Welcome to my podcast, Let's Learn with Sona Amatya. यो पडकास्टको उद्देश्य भनेको समाजमा अलिकति जनचेतना फैलाउँ भन्ने मात्र उद्देश्य हो र त्यो उद्देश्यलाई नजरमा राख्दै आज हामी सर्भिकल र ओभेरियन क्यान्सरको बारेमा कुरा गर्दैछौँ र चर्चा गर्दैछौँ। We'll be giving a lot of informations on ovarian and cervical cancer. For that, we have a clinical oncologist, Dr. Rashmi Pun. She's not only a great doctor, but she is a very, very, very amazing person. As a person, I really love her. So let's not wait further and let's welcome Dr. Rashmi Pun. Welcome to the show, Diju. We were just discussing के नाम राख्ने, के नाम राख्ने भनेर Sujita just came up with Let's Learn with Sona Amatya भनेर। So welcome to Let's Learn with Sona Amatya. And thank you so much. मलाई यो पडकास्ट चाहिँ एकदमै धेरै गर्न मन लागिरहेको थियो। हामीले धेरै डिस्कस पनि गरेका थियौँ। एभ्री टाइम मलाई लाग्छ कि ला मलाई क्यान्सर भयो कि, ला मलाई यस्तो भयो कि, सिम्टम्सहरू म एकदमै धेरै कसियस छु र दुई तिनचोटि मलाई लाइक फल्स अलार्म्सहरू पनि आइसकेको छ कि अँ क्यान्सर भएको रहेछ हो भन्ने कुराहरू गरेको रिजनले गर्दाखेरि I really wanted to do it and thank you so much दिजु। यो जुन हाम्रो मिसन छ त्यसमा साथ दिइसकेको छ हजुरले। हामीले सिरिजहरू गर्दैछौँ क्यान्सरको। We are talking about cervical as well as ovarian cancer today. And let me also introduce you. हजुरको कुरा गर्नु पर्दाखेरि what I find is you are a very wonderful human being and a clinical oncologist. She is a clinical oncologist, a very compassionate doctor भन्छु, जुन मैले मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा भन्छु, people are very not so sensitive when it comes to doctors. That's my personal feeling. सबैलाई यो लागु हुँदैन, तर मैले फिल गरेको कुरा चाहिँ यो हो। And I am so glad and I am so honored that you are here with me in a show.
Thank you very much, Sona, for having me on the show. Thank you for such a wonderful introduction that you've given me.
You are wonderful, Diju.
Thank you.
So हामीले कुरा गर्दै जाँदाखेरि नि नेपालको परिवेश, नेपालको जस्तो सिनारियो हामी हेर्छौँ, त्यो बेसिसमा मलाई लाग्छ कि there such a lack of knowledge when it comes to your own health, specially women. मलाई चाहिँ त्यस्तो लाग्छ होइन, मैले मेरो सराउन्डिङमा पनि कति मान्छेहरू हेर्छु। अब एसियामा नै नम्बर वानमा पर्छ जस्तो लाग्छ मलाई, टप फाइभमा त डेफिनेटली पर्छ सर्भिकल क्यान्सर। एन्ड नेपालमा वुमनमा चाहिँ this is क्यान्सरको कुरा गर्ने हो भने चाहिँ cervical cancer is number one. So के हो त दिजु यो सर्भिकल क्यान्सर भनेको र यो सर्भिकल क्यान्सर चाहिँ कसरी हुन्छ? What are the causes?
So as you rightly said, यो पाठेघरको मुखको क्यान्सर वा cervical cancer is the most common cancer in females, होइन? केटी मान्छेहरूलाई नेपालमा सबैभन्दा धेरै देखिने क्यान्सर भनेको पाठेघरको मुखको क्यान्सर, त्यसपछि आउँछ ब्रेस्टको क्यान्सर है। तर कस्तो छ भने यो बिरामी, यो जुन पाठेघरको मुखको क्यान्सर, यो सबैभन्दा पहिला त क्यान्सर भनेको के हो भन्न बुझ्न नै जरुरी छ। एज you rightly shed, पाठेघरको मुखको क्यान्सर चाहिँ नेपालमा सबैभन्दा बढी देखिने क्यान्सर हो।
पाठेघरको मुखको cancer is cervical
cervical cancer. So यसमा चाहिँ केटी मान्छेहरूलाई हाम्रो देशमा बढ्ता देखिने, म त्यसमा फेरि आउँछु, पर सबैभन्दा पहिला त क्यान्सर भनेको के हो भन्ने बारेमा बुझौँ। यसमा चाहिँ हाम्रो शरीरमा विभिन्न करोडौँ सेल्सहरू हुन्छ र सेल्सहरू चाहिँ आफ्नो समयमा, like there is a programmed cell death भन्छ, जब चाहिँ आफ्नो सर्टन टाइमपछि त्यो सेल्सहरू मरेर जान्छ र नयाँ सेल्सहरू आउँछ। त्यस्तै गरेर त्यो जब क्यान्सर हुन्छ, त्यसमा डिएनएमा कुनै पनि प्रब्लम्स आएको कारणले गर्दाखेरि त्यो सेल्सहरू चाहिँ एकदम त्यो continue to multiply, they do not die, होइन? सो त्यसले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ ट्युमर्सहरू, त्यो सेल्सहरू त अक्युमुलेट भएर बस्ने भयो। त्यसले गर्दाखेरि सानसानो गिर्खाहरू वा ट्युमर्सहरू बनेर बस्छ, जसलाई हामीले नर्मल भाषामा बुझ्दाखेरि ट्युमर भन्छौँ नि हामी सबैले।
सिस्ट र ट्युमर भने एउटै हो?
सिस्टमा चाहिँ, सिस्ट पनि एउटा कलेक्सन अफ फ्लुइड हुन्छ, त्यसमा चाहिँ एउटा थैली जस्तोमा फ्लुइड भएको हुन्छ। ट्युमर चाहिँ सलिड हुन्छ नि त, होइन? त्यस्तै र यस्तो सेल्सहरू जब पाठेघरको मुखमा हुन्छ, त्यसलाई चाहिँ पाठेघरको मुखको क्यान्सर भन्छ। अब पाठेघरको मुख भन्दाखेरि चाहिँ हाम्रो चाहिँ युटरस भन्छौँ नि, जहाँ चाहिँ बच्चा बस्छ, त्यसमा चाहिँ हाम्रो त्यसको युटरसको तल वा को तल्लो भागलाई चाहिँ हामी पाठेघरको मुख वा सर्भिक्स भन्छौँ। र त्यसमा यस्तो ट्युमरहरू पलाएको खण्डमा चाहिँ त्यसलाई पाठेघरको मुखको क्यान्सर भन्ने गर्दछौँ। र यसमा धेरै देखिनुको कारण सोध्नुभयो, धेरै देखिनुको कारण चाहिँ there is a lack of awareness, होइन? मान्छेलाई जनचेतना छैन, पाठेघरको मुखको क्यान्सर भनेको के हो त, कति बेला डक्टरकोमा जाने, यसको लक्षणहरू के के हुन्छन् भन्ने नै थाहा नभएको कारणले गर्दाखेरि पनि हाम्रो जस्तो विकसोन्मुख देशहरू जस्तै नेपाल, इन्डिया र एसियाहरूमा चाहिँ केटी मान्छेहरूलाई धेरै पाठेघरको मुखको क्यान्सर देख्दछौँ।
सो यसको कज चाहिँ के हो, रिजन के हो? यो सर्भिकल क्यान्सर हुनुको रिजन त के होला? You rightly explained the, I didn't get it, it just got over my head, होइन? अब डिएनएको यो, I'm not in a medical field, तर यसको चाहिँ कज जुन लेमनले बुझ्ने गरेर चाहिँ एकचोटि बुझाइदिन्छु न कि के हो त, what are the causes?
यसको विभिन्न, यसलाई हामीले कारक तत्त्वहरू भन्छ वा रिस्क फ्याक्टर्सहरू के के हो त भन्दाखेरि एउटा चाहिँ एचपिभी भाइरसले गर्दाखेरि हुनसक्छ। एचपिभी भाइरस इन्फेक्सन भन्दाखेरि ह्युमन प्यापिलोमा भाइरस, यसमा चाहिँ विभिन्न स्ट्रेन्सहरू हुन्छन्। त्यसमा 200वटा स्ट्रेन्समा खालि सबैभन्दा धेरै गराउने भनेको स्ट्रेन नम्बर 16 र 18ले गराउँछ। त्यसकारणले भाइरस रिलेटेड हुनु, एचपिभी भाइरस इन्फेक्सन भयो। अर्को चाहिँ मल्टिपल सेक्सुअल पार्टनर्सहरू भएको कि, because HPV जुन छ त्यो चाहिँ सेक्सुअली ट्रान्समिटेड, यो यौन सम्पर्कबाट नै आउने कारणले गर्दाखेरि मल्टिपल सेक्सुअल पार्टनर्सहरू भएको, एकदम कम उमेरमा बच्चा जन्माउने, होइन, तर धेरै बच्चा जन्माउने र लो सोसियो इकोनोमिक कन्डिसन्सका फिमेल्सहरू जो हुन्छन्, त्यसमा चाहिँ इन्फेक्सन्सहरू हुन्छ, उनीहरूले त्यसमा ट्रिटमेन्ट राम्रो पाउँदैनन्, त्यस्तो व्यक्तिहरूलाई बढ्ता देखिने। र त्यस्तै गरेर चाहिँ अलिकति इम्युनिटी कम भएका बिरामीहरू, जस्तै कुनै पनि अरू रोगको लागि चाहिँ इम्युनोसप्रेसेन्ट मेडिसिन्सहरू खाइरहेका हुन्छन्, उनीहरूलाई चाहिँ यो भाइरसको इन्फेक्सनबाट प्रोन हुने भयो नि त, कुनै पनि इन्फेक्सनबाट। त्यस कारणले त्यो एउटा भयो। अर्को चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरूको कारणले, एउटा क्लामाइडिया भन्ने इन्फेक्सन्सहरू वा अरू पनि इन्फेक्सन्सहरूको कारणले गर्दाखेरि पनि यो भाइरसहरू चाहिँ बिरामीलाई आउन सक्छ। र अर्को चाहिँ स्मोकिङ, होइन, स्मोकिङ गर्ने, एल्कोहल इन्टेक, यो सबै कारणको गर्दाखेरि पनि धेरै रिस्क फ्याक्टर्सहरूमा यी कारणहरू पर्छ। र सबैभन्दा मेन कारण भनेको चाहिँ एचपिभी। र यो चाहिँ डेफिनेट, अब सबै हामीले अरू क्यान्सर्सहरूको कुरा गर्दाखेरि चाहिँ what are the risk factors, यसको के सम्भावना हुनसक्छ त भन्ने हुन्छ, तर यसमा चाहिँ डेफिनेट चाहिँ 90 to 95% चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ एचपिभी भाइरसले गर्ने गर्दछ।
So that's basically what I understood is mostly it's a sexually transmitted disease. Am I right?
Absolutely.
So अहिले नेपालको कुरा गर्दाखेरि हामी भन्छौँ कि women who are so much into this genre भनौँ या भनौँ कि they are moving into this part, त्यस्तो यङ्स्टर्सहरूले चाहिँ के प्रिकसनरी मेथड्सहरू लिनुपर्छ जस्तो लाग्छ हजुरलाई, since this is sexually transmitted and HPV भनेको भाइरसबाट हुन्छ भन्ने कुराहरू चाहिँ हजुरकोबाट बुझेँ मैले। र एचपिभीको सायद भ्याक्सिन्सहरू पनि आउँछ भनेर हामीले कुरा पनि गरिरहेको थियौँ। Can you please explain us कि वान is जति पनि महिलाहरू छ, अर्ली एजमा when they have sexual intercourse, the risk of getting cervical cancer is very high भन्ने पनि डिस्कसन गरेका थियौँ हामीले। Is that true? One is that. Second, यसको प्रिभेन्टिभ मेजर्सहरू के के हुन्छ? र थर्ड, यसको कुनै पनि भ्याक्सिन्सहरू छ भने चाहिँ, yeah, we would want to know.
So सबैभन्दा पहिला त म के भन्न चाहेँ भने सबैजनालाई कि पहिला सुरु त हामी नेपालमा पाठेघरको मुखको क्यान्सरको इन्सिडेन्स कति छ त भनेर, होइन। यसमा चाहिँ हाम्रो नेपालको स्ट्याटिस्टिक्स हेर्ने भने हामीले चाहिँ जुन हामीले क्यान्सर रेजिस्ट्रीबाट, पपुलेसन बेस्ड क्यान्सर रेजिस्ट्रीबाट हामीले एभ्री इयर तथ्याङ्कहरू निकाल्छौँ, त्यसमा चाहिँ इयर नयाँ डायग्नोज्ड हुने केसेसहरू of cervical cancer is 2244, if I am not mistaken. And त्यसमा पनि नयाँ केसेस त्यति र 14देखि 1500को हाराहारीमा एभ्री इयर डेथ हुन्छ भनेपछि त्यो margin Of cervical cancer.
Of cervical cancer.
Newly diagnosed cases are 2244, and the death because of cancer, of cervical cancer, is 14 to 1500. So there is a very narrow gap, होइन? सो त्यसले गर्दाखेरि के देखाउँछ भने हाम्रो डब्लुएचओको हिसाबमा हाम्रो जुन इन्सिडेन्स छ, that is four times more कि every 11 women out of 100,000 is diagnosed to have cervical cancer, होइन? र डब्लुएचओको टार्गेट भनेको 4 in 100,000 women हो भनेको चाहिँ फोर टाइम्स बढ्ता भयो, होइन? 4 इन्टु 6, हाम्रो चाहिँ 16.5 per 100,000 women छ, होइन? त्यस कारणले गर्दा हामी सतर्क रहनुपर्छ, होइन? र तपाईँले सोध्नुभयो कि अहिलेको नयाँ नयाँ जेनेरेसन्सहरू जो, I mean, उनीहरूको जुन जुन प्र्याक्टिसेसहरू फरक छन्, हामी जस्तो कन्जर्भेटिभ छैन, उनीहरूको लागि के एडभाइस गर्न चाहन्छु भने फर्स्टमा चाहिँ के safe sex. Safe sex in a way हामीले चाहिँ भन्दाखेरि सेफ सेक्स भन्दाखेरि not getting pregnant.
Yeah, that is what I was thinking. Safe sex
भनेपछि अब you just avoid being pregnant भनिन्छ नि, that is not true. त्यसको लागि हामीले चाहिँ because sexually active भइसकेपछि you are prone to having lots of sexually transmitted diseases. Not only cervical cancer मात्र हुन्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिलेको मैले के एडभाइस गर्न चाहन्छु एज अ अङ्कोलोजिस्ट के भने you have to have vaccinations done. र हामी चाहिँ पाठेघरको मुखको क्यान्सरमा is the only cancer that has vaccine against it. अरू क्यान्सरमा if I want to be immune against lung cancer, I don't have a vaccine, but I have vaccine for cervical cancer prevention. त्यस कारणले all the youngsters who are there, before you become sexually active चाहिँ भ्याक्सिन लगाउनु is very very important. त्यस कारणले my advice to all the youngsters plus everyone is to get vaccinated against cervical cancer. So त्यस भ्याक्सिन पाएपछि तपाईँहरू यो पाठेघरको मुखको क्यान्सरबाट बाँच्न सक्नुहुन्छ नि त। And the studies have shown that 90 to 95% तपाईँ बाँच्न सक्नुहुन्छ यो पाठेघरको मुखको क्यान्सरबाट। जस्तै हामी बिसिजी लगाएर टिबी नभए जस्तै त हो नि।
So it's really good that at least एउटा क्यान्सरको त भ्याक्सिन रहेछ। सो यो भ्याक्सिन लगाउँदाखेरि एज क्राइटेरियाजहरू केही हुन्छ and how expensive is that? Is it affordable by everybody? र यो भ्याक्सिन लगाइसकेपछि यसको अब हामीले जस्तो अरू भ्याक्सिन्सहरू लगाउँछौँ, यसको डोज रिपिटेटिभ हुन्छ कि अर वान टाइम भ्याक्सिन लिइसकेपछि it's gonna last for a lifetime, के छ हजुर?
That is a very important question because सबै अब भ्याक्सिन भनेर एकदमै यो एकदम सबैले थाहा पाएको पनि छैनन्। So through this program I would like to tell everyone that यो भ्याक्सिन चाहिँ नेपालमा अभाइलेबल छ र यसको चाहिँ कस्तो भन्छ भने यसको एज ग्रुप भन्छ। अहिले चाहिँ के भन्छ भने फ्रम 9 टु 45 इयर्ससम्म लगाउन मिल्छ भनेर, तर हाम्रो प्रायोरिटी भनेको चाहिँ someone to the girls who are not sexually active to get the vaccine before they become sexually active. र हाम्रो 9 टु 14 इयर्समा चाहिँ हाम्रो प्रायोरिटी 9 टु 14मा छ, किनभने स्टडिजले पनि देखाएको छ कि they are not sexually active र vaccine works very well on them, होइन? एउटा भयो। त्यसपछि उनीहरू र त्यसपछि 15 टु 26 इयर्सको एज ग्रुपमा हामीले डिभाइड गरेको छ। त्यसपछि अहिले आएर 45 इयर्ससम्मलाई पनि दिन मिल्छ भनेर देखेको छ। भनेपछि 9 to 14 is a huge range भयो नि त, होइन? अर्को कुरा कस्तो भने चाहिँ 9 टु 14ले पाउनेहरू चाहिँ दुईवटा डोज लगाउँछन्। आज लगायो भने, आज सपोज जिरो डोज आज लगायो भने 6 टु 12 मन्थ्समा सेकेन्ड डोज लगाउँछ एन्ड that's it. अनि 15 टु 26 इयर्सकोले जुन लगाउँछन्, उनीहरूले तिनवटा डोज लगाउनु पर्छ, that is 0, 1 and 6। भनेपछि आज लगाएपछि after a month and then 6 months after the first dose.
भनेपछि 6 महिनामा उनीहरूको कम्प्लिट हुन्छ र त्यहाँ रेपिटेसन हुँदैन। र talking about 27 above or 27 above till 45 चाहिँ अब तपाईँ आफ्नो डक्टरसँग कुरा गरेर you can get the vaccine. तर हाम्रो चाहिँ before one become sexually active, the vaccine works really good and it's very effective भन्छ। तर कस्तो छ भने यो एचपिभी भ्याक्सिनको there are lots of strains छ कि भने 200 different types of genotypes भन्छौँ र त्यसमा पनि 16 र 18 चाहिँ एकदम धेरै पाठेघरको मुखको क्यान्सर गराउने चाहिँ यो दुईवटा हो। र यदि सबै कस्तो भने यो सब हामीलाई इन्फेक्टेड भयौँ अरे, अब once somebody become sexually active, कहिले न कहिले त हामीलाई आफ्नो लाइफ टाइममा एचपिभी चाहिँ भएको हुन्छ। तर not that एचपिभीको इन्फेक्सन भयो भन्दैमा not that everybody has cervical cancer, किनभने हाम्रो इम्युनिटीले पनि त काम गर्छ नि त।
16 and 18 is very dangerous.
Yes, इम्युनिटीले चाहिँ त्यसलाई फ्यालिदिन्छ। तर in case because of some reasons, if you are immunosuppressant, I mean, if you're immunodeficient छ or अरू कारण स्मोकिङ छ, there are other risk factors which I already told you, त्योमा अब परेर त्यो गएन भने आफ्नो शरीरबाट, that will give you a chronic problem. अनि त्यो चाहिँ over the years it will convert into cancer.
So if you have HPV virus, जस्तो सर्भिकल क्यान्सर भयो भने पनि यो पनि स्टेज वाइज डेभलप हुन्छ, is that right?
Of course, yes.
Or त्यो भाइरसलाई क्यान्सरमा, लाइक क्यान्सर हुनको लागि पनि कुनै कति जति
It will take time हुन्छ। यस्तो हुन्छ, अब यो भाइरस बसेर it will have इन्फेक्सन्सहरू गर्छ। त्यो इन्फेक्सनहरू भएपछि हाम्रो सेल्सहरूमा चेन्जेसहरू आउँछ एन्ड त्यो चेन्जेसहरू आउन र पाठेघरको मुखको क्यान्सर हुनमा it takes about 10 to 15 years. So you have that so many years to prevent नि त। सो पहिला नै त्यो हाम्रो कस्तो हुन्छ भने पाठेघरको मुखको क्यान्सर सुरुवात स्टेजमै पत्ता लगायो भने सन्चो भइन्छ भन्ने त हामीले सुनेकै छौँ, होइन? सो यसलाई भन्छ pre cancer stage ओ प्री इन्भेसिभ स्टेजहरू भन्छौँ। यो प्री इन्भेसिभ स्टेजमै हामीले पत्ता लगाउन डिफ्रेन्ट टेक्निक्सहरू छ। पत्ता लगायौँ भने हामीले ट्रिटमेन्ट्सहरू पहिला नै गर्न सक्छौँ so as to avoid from getting the cancer.
So कसैले पनि कसरी थाहा पाउने त? लाइक आफ्नो बडीमा केही न केही त डेफिनेटली चेन्जेसहरू आउला। What are the signs that if I'm a woman, if I'm suffering from this, ल मैले यो टेस्ट गराउनु पर्छ भन्ने चाहिँ के के होला त? What are the signs हजुर?
साइन्समा सबैभन्दा पहिला सुरुवात स्टेजमा त थाहा नै हुँदैन, होइन? बिरामीलाई थाहा नै हुँदैन। त्यसपछि पछि एज अ डिजिज प्रोग्रेस हुँदै जान्छ, बिरामीलाई पेट दुख्ने, तल्लो भाग, तल्लो पेटको तल्लो भाग दुख्ने, ढाडहरू दुख्ने, पिरियड्समा प्रब्लम्सहरू, छिटो छिटो रगत, I mean पिरियड्सहरू देख्ने, इरेगुलर पिरियड्स भनौँ न बेसिकली। र फिमेल्सहरूमा कसै कसैलाई पोस्ट कोइटल ब्लिडिङ, यौन सम्पर्क पछि तुरुन्तै ब्लिडिङहरू हुने र महिनावारी बन्द भइसकेका महिलाहरूलाई फेरि रगत देखिनु, that's very alarming, होइन? अनि डिस्चार्जहरू गनाउने, पानीहरू बग्ने, इन्फेक्सन्सहरू भयो भन्दै आइरहनुहुन्छ नि, त्यति बेला त्यस्तो समस्याहरू देखिएमा, त्यस्तो सिम्टम्सहरू देखिएमा चाहिँ डक्टरसँग परामर्श गर्न एकदमै जरुरी छ। Because यो चाहिँ कस्तो हुन्छ भने हामी फिमेल्सहरू के भन्छ भने ए भइहाल्छ नि, अब पछि जाउँला भनेर निग्लेक्ट गर्छौँ। But I think you have to be really vigilant about the different signs that you see in your body के। So that means you have to know your body well, होइन?
सो मलाई चाहिँ कस्तो लाग्छ भने नेपालमा जेनरली एकदमै धेरै घर घरमा डक्टर हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। मैले आफैले फिल गरेको छु। मलाई पेट दुख्यो भने नि यो खाउ न, यस्तो खालेको मेडिसिन लिउ न। र अब हामी त अर्बन एरियाजहरूमा बस्छौँ, रुरल एरियाजमा त सायद कतिजना महिलाहरूले मलाई यस्तो प्रब्लम छ भनेर भन्न पनि नसकेको कारण पनि हुनसक्छ र एकदम इजिली ओभरलुक गरिदिने कि प्रब्लम्सहरू केही बडीमा छ भने पनि अँ ठिक भइहाल्छ नि भनेर।
Is that a reason why the cervical cancer is really, जुन अघि डेटाजहरू हजुरले सेयर गर्छौ, त्यो डेटाजहरूमा अझै पनि मल्टिप्लिकेसन भइरहेको रिजन यो एउटा हो? के गर्नुपर्छ अवेर हुनुको लागि? लाइक हामीले जुन यो प्रोग्राम गर्नुको उद्देश्य पनि यो हो कि जति पनि महिलाहरूले हेरिराख्नु भएको छ या even males for that matter, कसैको दिदी, बहिनी, आमा होला, उहाँहरूलाई केही अलार्मिङ, केही एजुकेसन, केही नलेज हुनुपर्छ या do we need to really talk about it? Like भन्छ नि मान्छेले, हाम्रो सोसाइटीमा मलाई पिरियड भयो भन्नलाई एकदम धेरै लाज मान्ने, लाज मर्दो कुरा जस्तो लाग्छ कि, but that's our body. We are all, men and women are different and period त डेफिनेटली हुन्छ नि त। सो यसको लागि चाहिँ हजुरलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? What should be the roles and responsibility of a man and woman in a society, even as a friend? सबैजनाको डक्टर साथीहरू त हुँदैन, तर कहीँ कतै गभर्मेन्टले पनि इन टर्म्स अफ यस्तो नलेजहरू, त्यस्तो प्रोग्राम्सहरू गरेको छ कि छैन? छैन भने गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? र एजुकेसन र knowledge is the key जस्तो लाग्छ हामीलाई। Why is it's not there in a developed country and why is it growing so fast in an underdeveloped country? So यसको चाहिँ हजुरलाई what can we do as humans and जुन भन्छ नि responsible citizens of Nepal, of the country, हाम्रो रोल्स एन्ड रेस्पोन्सिबिलिटी के हुनुपर्छ?
Okay. That was a long question.
I'm so sorry.
I will try to answer it. तर if I go off the track, No, if I go off the track, please correct me.
So I'll just break it down.
है त।
Yeah, sure.
अब सबैभन्दा पहिला चाहिँ हाम्रो, I think the first question was किन केटी मान्छेहरूलाई यति धेरै स्ट्याटिस्टिक्समा तपाईँले देखाउनु भयो, तर किन डायग्नोज कम, ढिला भइरहेको छ त? I think that was your first question. त्यसमा चाहिँ के छ भने, एज you rightly shed, हामीले हाम्रो सोसल स्टिगमाजहरू छन्, जसले गर्दाखेरि चाहिँ we find it difficult to discuss gynecological issues in the society or the community or even with friends or families, होइन? त्यसले गर्दाखेरि चाहिँ केटी मान्छेहरूले चाहिँ they do not come up with the problems. उनीहरूलाई चाहिँ लुकाएर राख्छ। They are not open about discussing their problems with others. So that is one of the problems. That is one of the main problem के। त्यसले गर्दाखेरि what happens if they don't discuss, they come to the doctor late. And then when the symptoms have already, I mean, the symptoms कहिले आएको हुन्छ, डक्टरकोमा पछि आउँदाखेरि त, डक्टरलाई आइपुग्दाखेरि त रोग पनि बढिसकेको हुन्छ। कुनै पनि रोग क्यान्सरै हुनुपर्छ भन्ने छैन, तर अब पर्टेनिङ टु this subject हामीले कुरा गर्दाखेरि त्यो समस्या एउटा आउँछ। अर्को कुरा ल्याक अफ अवेरनेस, जनचेतनै हुँदैन। मलाई यो समस्याहरू भयो भने म डक्टरकोमा जानु जरुरी छ है भन्ने नै थाहा नपाएपछि किन जाने, जानै जाँदैन। अर्को चाहिँ lack of health infrastructure, accessibility हुँदैनन्। कतिजनालाई चाहिँ समस्या भए पनि हामीलाई चाहिँ नेपालमा चाहिँ सिटिजहरूमा, काठमाडौँ, पोखरा, विराटनगरहरूमा होला, तर रुरल ठाउँहरूमा योबाट उता दुर्गममा जाँदाखेरि त बिरामीलाई समस्या भए पनि त पहुँच खै त, होइन? त्यस कारणले गर्दाखेरि lack of accessibility to health care system, त्यसले गर्दा पनि एउटा बिरामीहरूलाई धेरै समस्या र धेरै लेट डायग्नोसिस यस कारण हुन्छन्। अर्को हाम्रो भ्याक्सिनकै कुरा गरौँ। भ्याक्सिन त्यति एक्सेसिबल छैन, त्यस कारणले गर्दाखेरि पनि रोग बढ्दो क्रममा हुन्छ, होइन? किनभने धेरै बच्चा बाहिरतिर त भन्नाले काठमाडौँदेखि बाहिर गयो भने छिट्टै बच्चा जन्माउने, छिट्टै बिहा गर्ने, थुप्रै बच्चा जन्माउने, यो सबै त रिस्क फ्याक्टर्समा पऱ्यो नि त। त्यस कारणले गर्दा उनीहरूलाई जनचेतना नै छैन भनेपछि यो सबै चाहिँ, यस सबै कारणले गर्दाखेरि हाम्रो रोग चाहिँ बढिरहेको छ, पाठेघरको मुखको क्यान्सर। अर्को वाज सरकारले के गरिरहेको छ त भनेर जुन सोध्नुभयो, सरकारले चाहिँ यो हेल्थ मिनिस्ट्री र पपुलेसन मिनिस्ट्री जुन छ, उहाँले चाहिँ राम्रो काम गरिरहनु भएको छ। उहाँले चाहिँ रुरल एरियाजहरूमा हामीले चाहिँ स्क्रिनिङ प्रोग्राम्सहरूले हामीले गरिराखेको छौँ, त्यही पनि त्यति धेरै गर्न सकिरहेका छैनौँ। अझै पनि यसको पहुँचबाट बाहिर भएको ठाउँहरू थुप्रै छन्। जति हामीले गर्छौँ, जति गर्छौँ, त्यो चाहिँ खालि यो काठमाडौँ र सहरहरू, अर्बन एरियाजहरूमा मात्र भइरहेको छ, रुरल एरियाजमा भएकै छैन। स्टिल त्यहाँको लेडिजहरू, they have not been able to get this access of our different facilities of health.
तर बढी प्रोन टु क्यान्सर त
उहाँ नै हुनुहुन्छ नि, होइन? त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ अहिले चाहिँ नेसनल लेभल्समा उहाँहरूले पोलिसी के बनाउनु भएको छ भने स्क्रिनिङ हुनुपर्छ र स्क्रिनिङ गरि पनि रहेको छ र स्क्रिनिङको डिफ्रेन्ट भिआइए भनेर, visual inspection of acetic acid भनेर एउटा, अर्को प्याप स्मियर, अर्को एचपिभी डिएनएहरू छन्। तर सरकारको लेभलमा चाहिँ प्याप स्मियर र एचपिभी भिआइए गरिरहेको छ, तर मैले भने जस्तै सबै ठाउँमा गर्न सकिएको छैन। त्यस्तै गरेर इम्युनाइजेसनमा पनि सरकारले अहिले राम्रै गर्नु भएको छ। उहाँहरूले चाहिँ यो वर्षदेखि, लास्ट इयरदेखि चाहिँ इम्युनाइजेसन स्केड्युलमा जुन बच्चाहरूले हामीले खोप पाउँछ, त्यसमा 9देखि 14 वर्षको बच्चाहरू, केटी बच्चाहरूलाई चाहिँ एचपिभी भ्याक्सिन चाहिँ फ्रीली दिन लाग्नु भएको छ। सो यो प्रोग्रामबाट के भन्नु पनि चाहन्छु भने सबै केटी बच्चाहरूलाई चाहिँ हामीले इम्युनाइजेसन गर्नु पर्यो अगेन्स्ट सर्भिकल क्यान्सर, एचपिभी भ्याक्सिनको अगेन्स्टमा, र यो सरकारले नै दिइरहेको छ। र तपाईँहरूलाई थाहा छैन भने पनि नजिकको स्वास्थ्य केन्द्रहरूमा गएर सोध्ने, होइन? त्यो एउटा। अनि what was the last question?
So यो लास्ट भन्नुभन्दा अगाडि म एउटा क्वेसन सोधिहाल्छु, since this is what the government is doing. So national लेभलमा इम्युनाइजेसन प्रोटोकलमा यो फल हुनुपर्छ कि पर्दैन? One is, this is already been proven that this is preventable, one. अर्को कुरा, यस्तो जुन एज ग्रुपको मात्र कुरा भएको छ, that's very understandable that prevention is better than cure मोडालिटीमा गभर्मेन्टले काम गरिरहेछ। तर यो जुन सर्टन एज ग्रुपमा भन्दा यो नेसन वाइज नै प्रोटोकलमा राख्नुपर्ने जस्तो हजुरलाई लाग्दैन?
होइन, यो पाठेघरको, I mean, यो नेसनल इम्युनाइजेसन प्रोग्राममा नै फल हुन एकदमै जरुरी छ। त्यस कारणले त्यो इम्पोर्टेन्सलाई बुझेर उहाँहरूले राख्नु भएको छ अहिले। र यो एज ग्रुपमा भन्दाखेरि अघि पनि मैले भने, the most effective age group is 9 to 14, होइन? किनभने अब बाहिरको यो चाहिँ बाहिरको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ कस्तो भन्छ भने children become sexually active before नै 15 16मै हुनसक्छ नि। So the cut off, yeah, the cut off criteria, cut off age group त्यसरी राखेको हो। त्यस कारणले गर्दाखेरि अब because it is an expensive vaccine, अघि I think you had asked the question कति कति हो भने एक्सपेन्सिभ भ्याक्सिन, अब government is working on it र उनीहरूले जुन भ्याक्सिन ल्याएको छ कम दाममै लिएर आइरहेको छ। त्यस कारणले अब सबैलाई दिनको भन्दाखेरि पनि यो एज ग्रुपलाई टार्गेट गरेर भन्यो भने हामीले अन the long run हामीले प्रिभेन्ट गर्न सक्छौँ भन्ने हिसाबले already who are exposed is exposed, होइन? तर उहाँहरूलाई चाहिँ त्यही पनि त्यसबाट हुने सबै, not necessary everyone gets HPV 16 and 18, तर अरूहरू पनिबाट पनि प्रिभेन्ट हुन सकिन्छ भन्ने हो। अब यसको प्राइसमा आउँदाखेरि यसको चाहिँ विभिन्न प्रकारको भ्याक्सिनहरू छ। एउटा चाहिँ सर्भेरिक्स भन्ने जुन नेपालमा अभाइलेबल छ, त्यसले चाहिँ 16 र 18लाई, it's a bivalent vaccine, यसले चाहिँ 16 र 18लाई मात्रै प्रिभेन्ट गर्छ, होइन? क्वाड्रिभ्यालेन्ट भनेको चारवटा जिनोटाइप्सहरूलाई हेल्प गर्छ, त्यसै 16 र 18 बाहेक अरू दुईवटालाई। अर्को चाहिँ गार्डाजिल 9 भन्ने पाउँछ, त्यो चाहिँ न्यानो भ्यालेन्ट भन्छ, त्यो चाहिँ नौवटालाई, 16 18 पनि इन्क्लुडेड छ, त्यसले अरूलाई पनि गर्छ। किनभने यसले यो एचपिभी भ्याक्सिन, एचपिभी इन्फेक्सन चाहिँ खालि एचपिभीले खालि पाठेघरको मुखको क्यान्सर मात्र नभएर अरू प्रब्लम्सहरू जस्तै anorectal cancers, throat cancers, oropharyngeal क्यान्सर्सहरू पनि गर्ने हुन्छ, किनभने ओरल सेक्सको पनि त कुराहरू आउँछ नि। त्यस कारणले गर्दाखेरि यसले चाहिँ विभिन्न सबैलाई गर्ने चाहिँ सबैलाई प्रिभेन्ट गर्नको लागि हाई रिस्क फ्याक्टर्सहरूमा पर्ने भाइरसहरूलाई पनि गर्ने गर्छ। र त्यसको प्राइस भने सर्भेरिक्सको चाहिँ बाइभ्यालेन्ट जुन नेपालमा अभाइलेबल छ, if you, अब जसले चाहिँ गभर्मेन्टबाट पाउँदैनन्, त्यो 14 एज नाघिसकेका छन् र still wants to get it, यो चाहिँ विभिन्न क्यान्सर हस्पिटल्सहरूमा पाइन्छ र यो चाहिँ 5,500 जति लिन्छ र लाउनु परेमा दुईवटा डोज 14 वर्षभन्दा पहिलाकोलाई भनेपछि इन्टु टू, होइन? र 15 टु माथिभन्दा अबभले लाउनु पर्दा थ्री डोजेस भनेपछि 5,500 into
45, it's three dose.
It's three doses. र म अझै पनि 27भन्दा अबभले चाहिँ गर्दाखेरि चाहिँ I think it is advisable that you consult your doctor. डक्टरलाई गएर कुरा गरेर अनि उहाँको कुरा र उहाँको एडभाइस अनुसार भ्याक्सिन लिने, होइन?
ओके, सो यो जुन भ्याक्सिनकै कुरा अलिकति फर्दर एलाबोरेट गर्न चाहन्छु। जो जो woman yeah girls who are not exposed or do not have a sexual contact, उहाँहरूले चाहिँ जुन एज हुँदाखेरि पनि यो भ्याक्सिन लिँदाखेरि it's is तर who are sexually active or on and off, त्यो चाहिँ you better consult a doctor first if you're
Yeah, it works on them. So Yeah, if you are, yes. त्यसमा चाहिँ कस्तो भन्छ, पेनिट्रेटेड सेक्स भन्छौँ हामी युजली। त्यस्तो को मान्छेहरूलाई चाहिँ if you are with a single partner थियो भने पनि it is okay to get the vaccine, because तपाईँलाई खालि एउटा मात्र 16सँग इन्फेक्टेड छ भने 18सँग त बाँच्न सकियो नि त, होइन? वा अरू भ्याक्सिन्सहरू, अरू भाइरसेसहरूबाट पनि बाँच्न सक्छ। It not only reduces your risk to having cancer, but also reduces your risk to having other क्यान्सर्सहरू पनि, अरू एसटिडिजहरूसँग पनि रिलेटेड हुन्छ नि त एचपिभी। त्यस कारणले यस, त्यो एउटा। अनि I think you had also asked what could be the role of the government and the men and the community भनेको, किनभने men also can have a, I mean, they can have a significant role जस्तो लाग्छ as in the community, किनभने उहाँहरूले चाहिँ I think they can break the social stigmas associated with women's health, होइन?
woman, yeah.
कतिजना चाहिँ घरमा उनीहरूलाई एन्करेज गर्ने to have a regular health चेकअप्सहरू, and these men and the कम्युनिटिजहरूले चाहिँ यो क्याम्पेन्सहरूमा, अवेरनेस प्रोग्राम्सहरूमा I think they should participate and know about women's health. त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा मेन कुरा भनेको जनचेतना बढ्ने। एज अ रिजल्ट त्यसले चाहिँ के हुन्छ त, जनचेतना बढाएर आफूमा मात्र राख्ने होइन, हामीले त्यो समाजमा फैल्याउने र आफ्नो, it starts with your family, होइन? सो वुमेनहरूलाई एन्करेज गर्नु पऱ्यो अब, किनभने वुमेनले त they take care of the whole family. अनि आफू अरू बिरामी भयो भने त उहाँले पहिल्यै लगिहाल्नुहुन्छ नि हस्पिटलमा। आफू बिरामी भयो भने त ओके, पछि जाउँला, गरौँला भन्ने मात्र हुन्छ, and nobody really bothers के। त्यस कारणले त men should be the ones who can really, I mean, take care of their women.
I would not take a name, तर मैले धेरैजना मान्छेहरू देखाएको छु मेरै कम्युनिटीमा, वाइफ घरमा पेट दुख्यो भनेर घरमा बेडमा सुतिरहेको हुन्छ, उनीहरू बाहिर गएर साथीहरूसँग रमाइलो गरिरहेको हुन्छन्। जेनरली मलाई चाहिँ अब्जेक्सन के कुरामा हुन्छ भने, we talk about equality, we talk about women rights. Women right भनेको, like, if in my view, explanation of woman right is equality न हाम्रो यो जुन सरकारको जुन ल छ नि कि सम्पत्तिमा यति हक लाग्छ, त्यो मात्र त इक्वलिटी हुन्छ जस्तो लाग्दैन। Men, my perspective is like, if you are not taking care of the woman, doesn't have to be your wife, girlfriend, your mom, your sisters, then त्यस्तो मान्छे त, I'm sorry, मलाई maybe I'll be trolled for this, मलाई त त्यस्तो मान्छेहरू त मान्छे नै जस्तो लाग्दैन, one. Second is, I have huge objection with the policies that our government has. हामी बजेट भाषण छिटै नै आउँदैछ होला। यत्रो धेरै पैसा बजेट स्वास्थ्यमा खर्च भएकै हुन्छ। नेपालको एरिया हेर्ने हो भने it's very small compared to other countries, it's very, very small. Yes, demographically हाम्रो अलिकति हिमाल पहाड तराई भएकोले गर्दाखेरि अलिकति रिच गाह्रो छ, तर कुनै पनि कन्ट्रीको गभर्मेन्टले त्यो गर्न सक्दैन भन्ने कुरा चाहिँ अलिकति मलाई चाहिँ पच्दैन, किनभने अहिले ट्याक्सेसन्सहरूको, I run an advertising agency also, ट्याक्सेसन्समा हाम्रो वडा छ, लाइक गभर्निङ बडिजहरू धेरै छन्। It's not only the central government here in Nepal, होइन? यति धेरै डिभिजन्सहरू छन् कि लोकल लेभलमा जब भोट माग्न जाँदाखेरि त एसेसेबल हुन्छ नि त, संसार, लाइक संसारै पुरै नेपालमा आएको जस्तो लाग्छ हामीलाई। तर when it comes to health, when it comes to prevention गर्दैछौँ, त्यो पनि त्यसमा पनि जोसँग पैसा छ, पावर छ, जोसँग कनेक्सन छ, त्यसले भ्याक्सिन पाउने, अरूले नपाउने। It went the same in during COVID. So यसको चाहिँ के छ त यो गभर्मेन्टको, since you also run a private hospital, cancer hospital, होइन? प्राइभेट सेक्टरसँग पार्टनरसिप गरेर गभर्मेन्टले गरे भए त मोर इजियर हुन्थ्यो जस्तो लाग्दैन हजुरलाई?
त्यो ठिक कुरा हो, तर कस्तो छ भने अब फर्स्टमा चाहिँ केटी मान्छेको घरमा सुतिरहने, दुखेर, पेट दुखेर, केटा मान्छेको चाहिँ जुन भन्नुभयो नि, लाइक बाहिर गएर मोज गरिरहने।
त्यो एकदमै धेरै देख्छु कि एक दुईजना मात्र होइन।
त्यो चाहिँ अब कस्तो भने we cannot change it, होइन? अब एज हामी आफै पनि अब त इन्डिपेन्डेन्ट भइसक्यो नि, we are self independent, we are financially independent, we don't have to count on these boys, होइन? अब चाहिँ
Of course not, but we're talking about the urban scenarios. हामी यहाँ काठमाडौँबाट बाहिर जान नपर्नेहरू।
त्यो त्यो हामीले गर्न सक्छौँ, किनभने we are educated, we are independent, financially independent हुनु नै एकदमै जरुरी छ। त्यसको लागि त्यो जुन हामीलाई साहस आउँछ, what ever आउँछ, त्यो चाहिँ फिनान्सियल इन्डिपेन्डेन्सको कारणले नै आउने हो। अब त्यो कुरा चाहिँ रुरल एरियाजको वुमेनहरूमा हुँदैन, so they depend on these men. सानो कुरामा पनि, जेको लागि पनि पैसा माग्नुपर्ने, जे गर्दाखेरि पनि, I mean, that's the way it is. I mean, it will take a long, long time for the whole thing to change in the rural areas. तर एट the same time त्यो जुन गभर्मेन्ट अब आयौँ इम्युनाइजेसन एट the government लेभलले के गरिरहेछ कोभिडमा, जसको पावर छ उनीहरूले पाउनुभयो भनेर, तर government is definitely trying its best है। कस्तो छ भने उनीहरूले प्राइभेट सेक्टरसँग मिल्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, किनभने सबैलाई एक्सेसिबल हुन्थ्यो नि त। सबैले, किनभने मलाई 5,500 एउटा भ्याक्सिनको लागि कसैले आफ्नो छोरीलाई दिन चाहन्छ भने त्यो दिनदिनै काम गरेर कमाएर खाने मान्छेले त अफोर्ड गर्न सक्दैन।
अफोर्ड नै गर्न सक्दैन।
त्यस कारणले गर्दाखेरि गभर्मेन्टले चाहिँ अहिले फ्री नै दिइराखेको छ 9 to 14लाई, तर अरूलाई जुन चाहने छ उनीहरूको लागि चाहिँ प्राइभेट सेक्टरसँग मिलेर गऱ्यो भने चाहिँ अझै सजिलो हुन्थ्यो। त्यही पनि प्राइभेट सेक्टरले आफ्नो तर्फबाट अब गभर्मेन्टसँगै जति बेलासम्म हामी डिपेन्डेन्ट हुने वा गभर्मेन्टको आशा गरिरहनु चाहिँ बेकार छ, होइन? तर I'm sorry, तर हामीले हाम्रो सेक्टर, हामीले आफ्नै प्राइभेट लेभलमा जुन ल्याइराखेको छ, त्यो पनि we are trying to reduce the I mean the rates and trying to make it accessible to the population who wants to receive it on a private level.
यो एचपिभीमा मलाई, correct me if I'm wrong, यो एचपिभी जुन भ्याक्सिनको कुरा मैले before I decided that I'll do a podcast, हजुरसँग पडकास्ट गर्न साँच्चीकै अलिकति डर पनि लाग्छ मलाई, because I know how you talk, you're so confident, अनि this is not my field, so म अलिअलि पढेको थिएँ, so correct me if I'm wrong, यो एचपिभी जुन भ्याक्सिन छ, it's advised that men should also take it. Is that right, or it's just a myth?
No, it's a fact that because HPV is sexually transmitted भएको कारणले आउने त मेनैबाट हो नि त।
तर हामी सर्भिकल क्यान्सरको कुरा गर्दा पाठेघर त केटाहरूमा हुँदैन, तर सर्भिकल क्यान्सरको जुन एचपिभी भ्याक्सिन चाहिँ मैले कहाँ पढेको थिएँ कि केटाहरूले पनि लिनुपर्छ।
भ्याक्सिन एचपिभी भाइरस जुन छ, एचपिभी भाइरस जुन छ, त्यो केटाहरूबाट नै केटी मान्छेलाई आउने हो, because it's sexually transmitted. र हाम्रो हाम्रो जुन the availability of the vaccine is very limited, त्यसको कारणले गर्दाखेरि चाहिँ केटी मान्छेलाई मात्र अहिले टार्गेट गरिरहेको छौँ र विदेशमा चाहिँ अलरेडी लाइक युएस, क्यानाडा, इङ्ल्यान्डहरू सबैमा चाहिँ बच्चाहरू केटा केटी दुवैलाई दिन्छ, because यसले खास पाठेघरको मुखको क्यान्सर मात्र नभएर यसले rectal cancers, oropharyngeal cancers, which is related to oral sex, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ केटा मान्छेलाई पनि दिनु एकदमै जरुरी छ र हामीले अब छिटै नै पछि केटा मान्छेलाई पनि दिन सुरु गर्छौँ होला।
Okay, let's That हामीले पनि, मलाई चाहिँ लाग्छ कि हाम्रो देशमा पनि, जस्तो युकेको एउटा केस स्टडी पढाएको थिएँ मैले, इन 10 इयर्स लाइफ स्प्यान उनीहरूको सर्भिकल क्यान्सर उनीहरूले 90% डाउन गरेको थियो।
be hopeful.
त्यस्तै एकदमै राम्रो next podcast we do, like maybe after 5 years, 10 years, हामीले पनि यही डिस्कस गर्न पाऊँ भन्ने आशा गर्छु म त।
अफकोर्स, के छ भने हामीले डब्लुएचओले एउटा स्ट्राटेजी जुन ल्याएको छ अबाउट प्रिभेन्सन एन्ड भ्याक्सिनेसन, त्यसमा चाहिँ by 2030 eliminate cervical cancer भनेको 2030सम्ममा पाठेघरको मुखको क्यान्सरबाट हामी निर्मूल हुने भन्ने एउटा।
निर्मूल। So is it all across the world?
It is, it is. That's why तपाईँले जुन इङ्ल्यान्डको कुरा गर्नुभयो, उनीहरूले त्यही पोलिसी नै गरिरहेको छ र नेपालमा पनि हामीले सुरु गरेको छ। त्यसमा चाहिँ उनीहरूको त्यो स्ट्राटेजी चाहिँ तिनवटा स्टेप्समा छ। त्यसमा चाहिँ 90, 70, 90 भन्छ। 90 भनेको चाहिँ 15 वर्षसम्मको बच्चाहरू जुन छ, उनीहरूलाई हामीले भ्याक्सिन लगाउन, एचपिभीको भ्याक्सिन लगाउन सकौँ। Let us immunize or give vaccine to the girls who are at the eligible age of getting the vaccine. 70% चाहिँ हामीले 30 वर्षदेखि 60 वर्षको फिमेल्सहरूलाई स्क्रिनिङ गर्न सकौँ। Screening is for early detection. र 90% अर्को 90, 70, 90 भने नि, 90% चाहिँ जुन स्क्रिनिङ गरेर त्यो प्री इन्भेसिभ वा पहिलाको सुरुवातको स्टेजमा जुन पनि समस्याहरू, प्री इन्भेसिभ क्यान्सर्सहरू पाएका, डायग्नोसिस र ट्रिटमेन्ट गर्न सकौँ भनेर। So we are working on this strategy or a policy set by WHO. So we are working. त्यो यसले यसको इफेक्टिभ भयो भने चाहिँ मेबी तपाईँले अघि इङ्ल्यान्डको 10 इयर्समा जुन the incidence of cervical cancer really decrease by 90% जुन भन्छौँ, हामीले छिटै भन्न पाउँछौँ भन्ने मलाई आशा छ।
I'm really hoping for it. Okay, so we talked about यो जुन भ्याक्सिन, त्योभन्दा अरू जस्तो सर्भिकल क्यान्सरको ट्रिटमेन्ट्सहरू अरू के के छन्, or it is just HPV vaccine?
Treatment भन्दा पनि it is, we focus on early detection. Early detection is, early डिटेक्सनमा के आउँछ त? अर्ली डिटेक्सन भनेको के हो त भन्दाखेरि स्क्रिनिङ भन्ने हुन्छ। स्क्रिनिङ भनेको के हो भने स्क्रिनिङमा जान्छौँ, स्क्रिनिङमा जान्छौँ भनेर त बुझ्दैन नि त सबैले। हामीलाई जब लक्षणहरू हुन्छ, अघि भने लक्षणहरू, त्यति बेला हामी डक्टरकोमा जान्छौँ। त्यति बेला त समस्या भइसकेको हुन्छ। तर यी समस्याहरू देख्नुभन्दा पहिला नै हामी डक्टरकोमा गएर परामर्श गरेर जुन टेस्टहरू गरिन्छ, जसले क्यान्सरलाई सुरुवातकै स्टेजमा थाहा पाउन सकिन्छ, त्यसलाई त्यो प्रोसेसलाई त्यो इन्भेस्टिगेसन प्रोसेसलाई भन्छौँ स्क्रिनिङ। सो यो स्क्रिनिङ चाहिँ पाठेघरको मुखको क्यान्सरमा हामीले गर्ने भनेको तिनवटा किसिमको हुन्छ। एउटा भिआइए भनेर visual inspection with acetic acid, अर्को चाहिँ प्याप्समियर, एउटा चाहिँ हामीले कन्भेन्सनल मेथडबाट गर्छौँ, एउटा लिक्विड बेस्डबाट गर्छौँ। Liquid based is much better, it is cytology based. अनि अर्को is HPV DNA, होइन? यो चाहिँ तिन थरीको हामीले गर्ने गर्छौँ। हामीले अहिले चाहिँ सरकारले चाहिँ धेरै जसो चाहिँ भिआइएहरू रुरल एरियाजहरूमा गर्ने गर्दछ। अर्को चाहिँ प्याप्समियर जुन गर्छौँ।
सरी, यो भिआइए भनेको चाहिँ मैले चाहिँ बुझिनँ यो।
भिआइए भनेको चाहिँ हामीले पाठेघरको मुखमा हेरेर एउटा एसिड लगाइदिने हो। त्यसले चाहिँ कलर चेन्ज हुन्छ। त्यो कलर चेन्ज चाहिँ कस्तो बेला हुन्छ? If there is any abnormality in the cells, if there are any changes that is not normal, that is different from the normal cells, त्यो भएपछि चेन्जेस देखिन्छ। त्यो त मैले त्यसको लागि चाहिँ अलिक कस्तो छ भने मैले चाहिँ म्यान पावर चाहियो नि त त्यसको लागि त, त्यहाँ जानको लागि म्यान पावर चाहियो, हेर्नु पर्यो यो सबै चिजहरू। र अर्को कुरा चाहिँ यो चाहिँ हामीले दुर्गमहरूमा गरिरहेको छौँ, किनभने त्यो प्याप स्मियर गर्नको लागि डक्टर्सहरू सबै अभाइलेबल हुँदैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ रुरल एरियाजहरूमा सरकारले सबै भिआइए गरिरहेको छ। यहाँ पनि गर्छौँ थुप्रै ठाउँहरूमा। अर्को प्याप स्मियर भनेर चाहिँ हामीले पाठेघरको मुखमा जुन लिक्विड छ, त्यसलाई सानो ब्रस जस्तोले हामीले अलिकति लिक्विड निकालेर त्यसलाई टेस्टको लागि पठाउँछ, जो डक्टरले हेरेर, पेथोलोजिस्टले हेरेर if there are any changes, त्यो चेन्जेसहरू नर्मलभन्दा अलिकति चेन्जेसहरू भइसकेको छ भने पाठेघरको मुखको क्यान्सर हुनुभन्दा पहिलाकै स्टेजहरूमा थाहा पाउन सकिन्छ। That is Pap smear. So अर्को चाहिँ एचपिभी डिएनए, होइन? र यो कहिलेदेखि एचपिभी डिएनए भन्दाखेरि चाहिँ हामीले जुन एचपिभी भाइरसेसहरू छ, त्यसलाई डिटेक्ट गर्ने हो। र यो चाहिँ कहिलेदेखि सुरु गर्ने त भन्ने पनि छ नि। अब इन्टरनेसनली हेर्नुपर्दा from 21 years of age or as soon as you get sexually active
So even if you don't have any sexual intercourse, is it important to do get yourself tested?
No, As soon as you are sexually active भएपछि मात्र। So if you're not sexually active, you don't need to do it. And if you're not sexually active, you don't try to contract the virus, so you are not at risk of getting cervical cancer, होइन? अनि अब यो स्क्रिनिङ टेस्टहरू कति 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 ग्यापमा गर्ने त भन्ने पनि एउटा कुरा। नेपालमा चाहिँ हाम्रो 2010मा हाम्रो जुन पोलिसी नेपालले गर्यो, उहाँ चाहिँ 30देखि 60 वर्षको लेडिजहरूलाई भनेर भन्छ कि। तर हाम्रो एडभाइस चाहिँ as you become sexually active, you start doing it, होइन? अनि त्यसमा चाहिँ हामीले एभ्री 3 इयर्स गर्ने, if normal आएछ भने एभ्री 3 इयर्स गर्ने। र अहिले चाहिँ after the age of 35 or 30 years चाहिँ हामीले we advice HPV DNA पनि गर्ने। अनि को टेस्टिङ भन्छ, प्याप स्मियर र एचपिभी डिएनए गऱ्यो भने it's much better एउटा। अर्को चाहिँ तपाईँले एचपिभी डिएनए नेगेटिभ आएछ भने एभ्री 3 इयर्समा गर्नु परेन, 5 इयर्समा गर्न सक्छ। त्यो इन्टरभल अल्सो लेन्थन्स। सो त्यो चाहिँ स्क्रिनिङ टेस्टहरूमा पर्छ। So I would advise every lady of that age group who are married, have children, उनीहरूलाई चाहिँ यो स्क्रिनिङ टेस्ट गरेर आफूलाई नै बचाउनु पर्यो नि त यो रोगबाट हुन दिन भएन।
Is the only thing. यसपछि क्यान्सर भइसकेपछि there is nothing that you can do, is that right?
There are treatments available, होइन? There are treatments.
के हुँदो रहेछ?
त्यसमा चाहिँ कस्तो हुन्छ भने स्टेजेसहरू हुन्छ। अब मैले अघि भने जस्तै प्री क्यान्सरस स्टेज र क्यान्सरस स्टेज, एउटा प्री इन्भेसिभ स्टेज भनौँ न। प्री इन्भेसिभ स्टेज भनेको सुरुवातमै स्टेज 0 भनौँ नि, त्यस्तोमै थाहा पाउन सकियो भने चाहिँ हामीले डिफ्रेन्ट गाइनोकोलोजिस्टहरूले डिफ्रेन्ट ट्रिटमेन्ट्सहरू दिन्छन्। त्यसले गर्दाखेरि हामी पाठेघरको मुखको क्यान्सरबाट बच्न सक्छौँ, त्यो हुनबाट दिँदैनौँ, होइन? र सर्टन त्यसपछि डिफ्रेन्ट स्टेजेसहरू आउँछन्। जब इन्भेजिभ हुन्छन् र पाठेघरको मुखको क्यान्सर भइ नै सक्यो भनिसकेपछि डिफ्रेन्ट स्टेजेसहरू आउँछ। त्यो स्टेजेसहरूमा चाहिँ हाम्रो स्टेज 2A भन्ने हुन्छ। त्यो स्टेज 2Aसम्म चाहिँ हामी अपरेसन गरेर गर्न सक्छौँ। यदि 2B भन्दा उता चाहिँ अलिकति एडभान्स भइसकेको हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि अपरेसन त्यति फिजिबल हुँदैन। त्यस्तो स्टेजमा चाहिँ हामीले रेडिएसन र किमोथेरापिजहरू दिन सक्छौँ। र अहिलेको अब क्यान्सर चाहिँ जहिले पनि हामीले भन्छौँ, यो एउटै चिजले एउटै मोडालिटी अफ ट्रिटमेन्ट हुँदैन, it's a multi modality treatment. त्यस कारणले अप्सन्सहरू चाहिँ हाम्रो सर्जरी, रेडिएसन, किमोथेरापी, आजकल टार्गेटेड थेरापी, इम्युनोथेरापिजहरू पनि छन्। So you have the whole battery of tests to be done before the investigation is made, अनि whole gamut of treatments which are available.
So yo what are the possibilities, हजुरको प्रोबेबिलिटी के छ सर्भाइभलको वन्स you detected, जस्तो स्टेज 3मा पुगिसकेपछि? Is it curable disease?
अब अर्ली स्टेजेसहरूमा चाहिँ it can be cured, होइन? अब स्टेज 3A, 3Bहरूमा चाहिँ लोकली एडभान्स्ड भइसकेपछि the survival अलिक घटेर जान्छ।
सर्भाइभल घटेर जान्छ भनेपछि अब तपाईँको स्टेज 1 एन्ड 2मा you have नै स्टेज 1मा 90-95% राम्रो हुन्छ भने स्टेज 3मा गएर it decreases to about 30 to 40%, होइन? अनि स्टेज 4 भने त एउटा ठाउँदेखि अर्को ठाउँमा सरिसकेको हुन्छ, where your intention of treatment is not to cure the patient but to improve the quality of life of the patient. त्यसलाई हामी प्यालेटिभ ट्रिटमेन्ट भन्छौँ, जहाँ चाहिँ बिरामीको क्वालिटी अफ लाइफ राम्रो गर्ने, उहाँको समयलाई लम्ब्याउने र सजिलो साथ राख्ने।
Since I know you personally, मैले देख्छु हजुरलाई कतिचोटि you get so emotionally attached with your patient, हजुरको मुड एकदमै धेरै डाउन भएको हुन्छ, होइन? जस्तो अब हामीले धेरै कुरा गऱ्यौँ, प्रिभेन्सनको कुरा गऱ्यौँ, what are the causes, के के हुनसक्छ ट्रिटमेन्ट भनेर। यो जुन मेडिकल ट्रिटमेन्ट सँगै सँगै इमोसनल सपोर्ट हुन्छ नि, मलाई जब भनेको थियो कि मलाई क्यान्सर भएको छ भनेर, I went into depression. Yeah, I went into depression for 3 months. अनि the way one for two three गरेर भन्छु, specially the doctors, I understand that they go through all the patients, तर प्रोफेसन सँगैसँगै we have human बन्डिङ्स होला। त्यो एकदमै धेरै मलाई चाहिँ प्रब्लमेटिक लाग्छ। ए, तपाईँलाई यस्तो भयो, यो भयो भने, even your small words, that is why I really love you दिजु, because you very compassionate. तर मलाई त्यो ल्याकिङ लाग्छ डक्टर्सहरूमा। अनि अर्को मान्छेहरूले, जस्तो मलाई क्यान्सरको, I don't have cancer, तर जुन भनिएको थियो, त्यो मेन्टल स्टेजसँग गुज्रिनलाई मेडिकल सँगै सँगै मेडिकली जो जो प्रोफेसनमा हुनुहुन्छ, डक्टर, नर्सेस ओर फार्मास्युटिकल्सहरूदेखि लिएर उनीहरूको role to boost the will power of patient के हुनुपर्छ र घर परिवार र सोसाइटीले के गर्नुपर्छ जस्तो हजुरलाई लाग्छ? Like certain changes will change a lot of things नि, जुन हजुरले होपको कुरा गर्छौ र we work on the betterment of their life, how they live भन्ने कुरामा यो इमोसनल सपोर्ट यो तिनवटा सेक्टरमा चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
सबैभन्दा ठुलो कुरा भने त to know that someone has cancer and to accept the fact that you have cancer.
It's difficult.
It's It's overwhelming experience, होइन?
Trust me, it's very difficult.
इमोसनली पेसेन्टहरू र फ्यामिलीहरूलाई जति गाह्रो हुन्छ, I mean, we can only imagine, होइन, the journey that they go through from having diagnosed the disease, going through the treatments, र पछि त्यो लिभ विथ the त्यो डर कि मलाई कहिले फर्किन्छ, कहिले फर्किन्छ होला भन्ने एउटा त्यो नै एकदमै हामीले हाम्रो सोचबाट बाहरको कुरा हो। र यसमा चाहिँ ट्रिटमेन्ट मात्र नभएर emotional support, as you said very rightly, is very very important. त्यसमा फ्यामिली, फ्रेन्ड्सले चाहिँ they play a vital role and a crucial role एउटा, होइन? र हाम्रो जस्तो समाज जहाँ चाहिँ एकदम क्लोज निटेड फ्यामिलिजहरू हुन्छन्, उनीहरूले चाहिँ उनीहरूको सपोर्ट चाहिँ एकदमै एकदमै जरुरी हुन्छ। At the same time, coming from the professional, प्रोफेसनले कसरी डिल गर्ने त भन्दाखेरि हामीलाई त एभ्री डे एउटै हेरिरहेको, अब तपाईँले भने जस्तै कि सबै, not everybody is emotionally attached, not everybody has that talent हुन्छ नि। I mean, त्यो पनि एउटा उस जस्तो लाग्छ कि to empathize with the patient, होइन? I mean, we don't sympathize, we have to empathize with the patients, होइन? त्यस कारणले गर्दा empathy is very very important for a doctor to have, because तपाईँहरूले if you show that concern, if you talk to the patient, if you hear to what they have to say, that makes a lot of difference. त्यस कारणले गर्दाखेरि कस्तो हुन्छ भने यो हामीले जब पेसेन्टलाई डायग्नोज गर्छौँ हामीले, we don't, it's very difficult to break the bad news. र हाम्रो समाजमा चाहिँ हामीले कतिवटा बिरामीहरूलाई त फ्यामिलीले भन्न चाहँदैनन्, त्यस कारणले हामीले डाइरेक्टली भन्दा पनि भन्दैनौँ। तर patients are intelligent enough to know what they are suffering from, होइन?
अनि उनीहरूलाई डायग्नोसिसको लाइक एक्सेप्टेन्स हुन गाह्रो हुन्छ, they are in a dilemma, त्यस्तो गाह्रो हुन्छ। र हामीलाई, मलाई लाग्छ, साइकोलोजिकल हेल्प चाहिँ इनिसियलीदेखि नै चाहिन्छ। त्यसको लागि चाहिँ we have to be open, everyone has to be open to get the psychological help. हामी त साइकाट्रिस्टलाई पठाउने वा काउन्सिलरलाई पठाउनु, कुरा गरौँ भन्दाखेरि चाहिँ होइन, मलाई त यस्तो साइकेट्री प्रब्लमै छैन भन्ने हुन्छ। तर अहिलेको हाम्रो स्ट्रेसफुल लाइफमा हामी त यसै पनि त साइकाट्रिस्टहरूलाई भेट्ने गर्छौँ नि त, I have this issues, I have anxiety, मलाई यस्तो भयो भनेर। त्यस्तै गरेर समबडी who has cancer र क्यान्सर भएको परिवारहरूले चाहिँ I think emotional support चाहिँ एकदमै जरुरी छ। नट अब म as an oncologist I can give little help, but the help or the psychological help that comes from a psychiatrist or a counselor is different. उहाँले चाहिँ उहाँको काउन्सिलिङ, उहाँको मेडिकेसन इत्यादिले चाहिँ हेल्प गर्न सक्छ। त्यस कारणले गर्दाखेरि from the community everybody has to be supportive. यो क्यान्सरको स्टिग्माजहरू जुन जुन छ नि, जो चाहिँ पहिलाको लाइफमा केही गरेको थियो होला, त्यस कारणले अहिले आयो होला, त्यसले पनि बिरामीहरूलाई भन्नको लागि एकदम गाह्रो हुन्छ कि मलाई क्यान्सर छ भन्नको लागि। त्यस कारणले the community has to be supportive and we have to talk about it openly.
कति कति जनाले त यसलाई छुनु हुँदैन, क्यान्सर भएको छ, सर्छ भन्ने पनि कुराहरू, धेरै
कुरा। र यो चाहिँ कम्युनिकेबल डिजिज होइन। यो चाहिँ अहिले पनि भन्छु कि यो चाहिँ सरुवा रोग होइन। लाइक भन्नुपर्दाखेरि एचपिभीको चाहिँ because sexually transmitted भएर यो चाहिँ भयो, तर अरूहरू चाहिँ त्यस्तो छुइँदैमा हुने त्यस्तो चाहिँ हुँदैन।
सो यो क्वेसन फेरि एड गरिदिन्छु म हजुरलाई।
सबै
हजुरलाई कति पर्सेन्टेज नेपालमा डक्टर्सहरू छन् जसले जस्तो पेसेन्टहरूलाई यो जुन मोनिटरी भ्याल्यु नगरिकन, होइन, यिनीहरू पनि मान्छे नै हो, मेरो रेस्पोन्सिबिलिटी हो भनेर लिने कतिजना डक्टर्सहरू छन् जस्तो लाग्छ? I know you, but I'll tell you.
सबैजनाले गर्छन् होला।
सो रिसेन्ट मेरो एउटा ऊ भनिदिन्छु म। मलाई एकदमै धेरै पेटको प्रब्लम भएको थियो। सो I was told कि मलाई एकदमै लाइक यो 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 टेस्ट गरौँ भनेर। Very well known doctor, I am well connected with doctors होला नेपालमा। म ब्लेस्ड छु, मैले सबैजना मान्छेहरू, डक्टर्सहरू, हजुर जस्तोलाई चिनेको छु। म एकदम सौभाग्यशाली भन्छु म आफूलाई। त्यस्तो मान्छेलाई पनि म यस्तो भोग्नु पऱ्यो भने नर्मल नेपालीको हालत के हुन्छ जस्तो लागेको छ। मैले डक्टरलाई सोधेको थिएँ कि मलाई जहिले पनि पेट फुल्छ, नर्मली मेरो कजन्सहरूले जिस्काउँछ कि तिमी त प्रेग्नेन्ट भएको जस्तो छ भन्छ, ब्लोटिङ हुन्छ, के हो त यो? टेस्टमा किन यस्तो भइरहेछ भने, धेरै टेस्ट गरायो भने यस्तै हुन्छ, that was the answer. And कतिचोटि भनी सिटी स्क्यान गर्दाखेरि लिम्फ नोड्सहरू देखिया छ भनेर मलाई भनिएको थियो र I was suspected of tumor and cancer. Then I went to Delhi. त्यसपछि मैले उ गरेँ। यसमा चाहिँ मलाई लाग्छ कि डक्टर्सहरूको व्यवहार हुन्छ नि, व्यवहारले म 3 महिना त मैले केही पनि काम गरिनँ। मलाई लाग्यो कि म त मर्न लाग्छु, म किन काम गरौँ, मलाई पैसा कमाएर मैले माथि या तल कहाँ जान्छु त थाहा भएन मलाई, म के कहाँ लिएर जान्छु र यो पैसाको काम यस्तो सबै यस्तै हो भन्ने स्टेजमा पुऱ्याउँछ नि। I understand, उहाँहरूको डक्टर्सहरूलाई एकदमै धेरै गाह्रो छ। हजुरलाई अहिले पनि पडकास्ट गर्दाखेरि कतिजनाको मेसेजहरू आइरहेछ, तर उहाँहरूको त ओथै त्यही हो नि, टु सर्भ पिपल नि त, होइन? तर आजकल एकदमै धेरै मोनिटरी, 2-2 मिनटमा पेसेन्ट हेर्ने, 2 मिनटमा पेसेन्ट हेऱ्यो भने मेरो यति चार्ज आउँछ भन्ने होडबाजी चले जस्तो लाग्दैन हजुरलाई?
त्यो पनि छ, म छैन भन्दिनँ, होइन, त्यो पनि छ, तर let me not comment, होइन, यसमा चाहिँ। किनभने कस्तो हुन्छ भने अब आफूलाई समस्या भइसकेपछि म कुन डक्टरकोमा गइराखेको छु त भन्नेमा पनि डिफर हुन्छ, डायग्नोसिस लेट हुनमा वा रङ डायग्नोसिस हुनमा। सो डक्टर भनेपछि they are from different फिल्ड्सको पनि हुन्छ नि त। So if I have any gynecological problems, if I go to a general practitioner, उनीहरूले केही भन्न सक्ला, तर सबै डेफिनेटिभ डायग्नोसिसमा नपुग्न सक्छ। त्यसले गर्दाखेरि अब depends on where you are गोइङमा पनि डिपेन्ड हुन्छ, depends on the individual doctor, त्यो हुनसक्छ।
So with this podcast, what I want to tell general people is don't go to any of the doctors. जस्तो सुकै नाम चलेको डक्टर किन नहोस्, त्यस्तो डक्टरकोमा जाँदै नजानुहोस्, नेपालमा मात्र होइन, बाहिर पनि भन्छु म, जसले तपाईँको कुरा नै सुन्दैन। One, because you are suffering, तपाईँ सफर गर्दै हुनुहुन्छ, तपाईँको डक्टरसँग 1 मिनट, तपाईँको 2 मिनट कुरा गर्ने, सुन्ने पनि फुर्सद छैन, रिपोर्ट हेरेर ए भन्छ भने त त्यो त गुगलमा पनि गरेर हामी गर्न सक्छौँ, नजानुहोस् भन्छु म। र अर्को एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने, specially all the doctors and the nurses होला, उहाँहरूको जब धेरै टफ होला, I'm not saying that they are doing an easy job, तर आफ्नो घरको फ्रस्ट्रेसन, वर्कको फ्रस्ट्रेसन पेसेन्टमा प्लिज ननिकालिदिनु भन्न चाहिँ यही पडकास्टबाट I want to really request everybody, किनभने आफ्नो दुःख आफूलाई नै थाहा हुन्छ एन्ड एभ्री ह्युमन, कसलाई जानु मन लाग्छ?
So that is one of the reason. That is one of the reason I did not marry a doctor, because
I know you married a pilot.
I didn't want to bring my घरको काम to my table. Okay, that's why.
So jokes apart दिजु, मलाई चाहिँ कस्तो लागिरहेको थियो भने मैले यो सर्भिकल क्यान्सर भन्ने कुराहरू त्यस्तो धेरै नलेजमा मेरो थिएन। मलाई ओभेरियन क्यान्सर भन्ने कुराहरू थाहा थियो, ब्रेस्ट क्यान्सर थाहा थियो। यो ओभेरियन क्यान्सर र cervical cancer, is that same or it's different? के छ यसको डिफ्रेन्सिएसन?
हो, यस्तो छ कि पाठेघरको मुखको क्यान्सर वा सर्भिकल क्यान्सर जुन भन्छौँ, that is एकदमै कमन छ कि। So most of the people, I am quite surprised you didn't know about cervical cancer, you knew about ovarian cancer. एकदमै धेरै चाहिँ केटी मान्छेलाई देखिने यो भयो, तर ओभेरियन क्यान्सरको चाहिँ कस्तो छ भने it is called a silent killer, किनभने यसको सिम्टम्सहरू कस्तो हुन्छ भने ब्लोटिङ हुने होइन, कन्स्टिपेसन हुने, युरिनरी सिम्टम्सहरू, कहिले पिसाब छिटो छिटो गइरहेको जस्तो हुने, कहिले पिसाब नभएको जस्तो, युटिआईहरूमा हुन्छ नि, इन्फेक्सन्सहरूमा पिसाबको इन्फेक्सन, त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई कुनै पनि मान्छेलाई कन्फ्युजन हुन्छ, because यो त अरू डिजिजको सिम्टम्ससँग मिमिक गर्छ नि त।
हो, कतिले भने सुनेको छु कि मैले डायबिटिज भयो होला, एकचोटि सुगर चेक गरौँ भने पनि सुनेको छु मैले। यसलाई ओभेरियन क्यान्सरलाई नेपालीमा के भन्छ?
यसलाई चाहिँ त्यस कारणले गर्दाखेरि यसको लेट डायग्नोसिस हुन्छ कि यो ओभेरियन क्यान्सर। यसलाई चाहिँ डिम्बाशयको क्यान्सर भन्छौँ। यो चाहिँ हाम्रो अब अघि चाहिँ पाठेघर भयो, अनि सेमा फलोपियन ट्युब्सहरू हुन्छ, त्यसपछि ओभरिजहरू हुन्छ, त्यसलाई चाहिँ हामी अन्डाशय पनि भन्छौँ। त्यसलाई चाहिँ त्यस कारणले गर्दाखेरि केटी मान्छेहरूलाई पाठेघरको मुखको क्यान्सर अनि ओभेरियन क्यान्सरहरू चाहिँ धेरै हुने गर्दछ। धेरै चाहिँ पाठेघरको मुखको क्यान्सर हुन्छ, त्यसपछि ओभेरियन क्यान्सर अनि ब्रेस्ट क्यान्सर। ब्रेस्ट क्यान्सर चाहिँ सेकेन्डमा आउँछ।
यो दुइटै कम्प्लिटली डिफरेन्ट?
डिफरेन्ट, डिफरेन्ट हो। सिम्टम्स पनि डिफ्रेन्ट हुन्छ, यसको होल ट्रिटमेन्टै डिफ्रेन्ट हुन्छ, किनभने पाठेघरको मुखको क्यान्सरमा चाहिँ सर्जरी, यदि सर्टन स्टेजपछि रेडिएसनहरू हुन्छ यसमा चाहिँ। अनि फेरि पाठेघरको मुखको क्यान्सर युजली चाहिँ लोकलाइज हुन्छ कि त्यही ठाउँमा धेरै बेरसम्म रहिरहन्छ।
वेयरएज
ओभेरियन क्यान्सर चाहिँ एकदम अग्रेसिभ हुन्छ अनि छिटो अरू ठाउँमा फैलिने, जस्तै फोक्सोमा होइन, लिभरमा फैलिने चान्सेसहरू एकदम धेरै हुन्छ र सिम्टम्स पनि फरक छ यसमा, ब्लिडिङहरू त्यस्तो छ।
भएर हुन्छ दिजु यो ओभेरियन क्यान्सर चाहिँ? What are the causes?
अब रिस्क फ्याक्टर्सहरू चाहिँ यसमा चाहिँ बच्चा नजन्माउने होइन, अनि त्यसपछि बच्चा नजन्माउने, अनि त्यसपछि अर्ली मेनोपज, अर्ली मेनार्की भने छिटो महिनावारी हुने र लेट महिनावारी भइरहनेसम्म त्यो you're exposed to the hormones, so त्यो पनि एउटा कारणहरू हुन्छ। अनि ओबिसिटी होइन, it is also related to the hormones। यो कारणहरूले गर्दाखेरि अनि फ्यामिली हिस्ट्री छ भने, यदि आमालाई वा मटर्नल साइडमा कसैलाई ब्रेस्ट क्यान्सर, ओभेरियन क्यान्सर छ भने यो it has a genetic factors also related.
You're actually scaring me because
तपाईँ you have the symptoms.
मेरो फर्स्ट पिरियड भएको थियो म 10, नर्मली नेपालमा 11 इयर्स भन्छ, तर बाहिर भयो भने चाहिँ 10 भन्थ्यो, because 10 इयर्सको बर्थडे गरेर 2-3 महिनापछि my period started. मैले त्यो बेला पनि बच्चामा पनि एकदम ड्रामेटिक थिएँ। म गएँ bathroom, I was never taught कि अब 10 वर्षको बच्चालाई त भनिँदैन नि त, अब 11, 12, 13 वर्ष हुन थालिसकेपछि parents will give you counselling कि यस्तो हुनसक्छ है तिमीलाई भनेर।
थाहा पनि थिएन, मेरो सर्कलमा कोही पनि थिएन। I went to a bathroom and म त ब्लड देख्छु। अनि एकदमै ड्रामेटिक मैले भन्ठानेँ कि ला, त्यो हिन्दी फिल्म हेर्ने बानी थियो नि त, म त मर्नेवाला छु भन्यो भने म रुँदै रुँदै मम्मीलाई गएर भनेको थिएँ कि मेरो त ब्लड आयो, म त मर्न लाग्छु भनेर मैले भने। I still remember that कि। सो अर्ली जुन हाम्रो menstrual cycle.
Early menstrual cycle, तर लेट मेनोपज भयो भने, because त्यो 9-10 एज ग्रुप त ठिकै हो टु स्टार्ट मेनार्की, तर if you have it till 52, 55सम्म भइरह्यो भने that you're expose नि for a long period of time. So it is advisable to have your first child before the age of 35. So you're still young and you can still prevent yourself from ovarian cancer.
Kids. I'm actually
So that is protective, होइन?
So do I need to get myself tested? Like a person like me, जसको मेन्स्ट्रुअल साइकल अर्ली एजमा सुरु भयो र I don't have any plans to have a kid भन्यो नि, like
So you have to visit the doctor regularly and see, you tell her the symptoms. तपाईँको गाइनोकोलोजिस्टकोमा गएर सिम्टम्सहरू भन्ने एन्ड भ्याक्सिन लिने। सबैभन्दा पहिला त पाठेघरको मुखको क्यान्सरबाट बाँच्नको लागि भ्याक्सिन लिने, but we don't have vaccine for ovarian cancer. But so with the symptoms, I already told you that सिम्टम्सहरू छन्, यस्तो छ भने यो चाहिँ खासै जेनरल सिम्टम्सहरू अरू रोगसँग पनि मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि एकदम छिटो डायग्नोसिस हुँदैनन्।
यो त एकदम
तर अल्ट्रासाउन्ड गर्ने, CA 125 भन्ने टेस्टहरू हुन्छ, जो चाहिँ सहरी क्षेत्रमा चाहिँ धेरै गरिन्छ तर रुरल एरियाजहरूमा गरिँदैन। त्यस कारणले यो टेस्टहरू चाहिँ it is a part of screening test for ovarian cancer. So first चाहिँ if you have the symptoms, you go to the doctor and tell her the symptoms. If you have a family, तपाईँसँग फ्यामिली हिस्ट्री छ, परिवारमा कसैलाई ओभेरियन वा ब्रेस्ट क्यान्सर छ वा कुनै पनि अरू क्यान्सर छ भने स्क्रिनिङ चाहिँ सर्टन एज भन्दाखेरि पनि if you have a strong family history छ भने we start early. So डक्टरहरूलाई पनि इन्फर्मेसन प्रपर थाहा पाएपछि मात्र उहाँहरू पनि सर्टन टेस्ट प्रोसिड गर्छन् नि त। Not because I come with bloating abdomen यस्तो छ फर 2 इयर्स छ भने म CA 125 गरिहाल्दिनँ नि। त्यस कारणले यो अल्ट्रासाउन्ड, CA 125हरू टेस्टहरू हुन्छन्, जो चाहिँ ओभेरियन क्यान्सर्सहरूलाई छिटै पत्ता लगाउन सकिन्छ।
सो स्क्रिनिङ गर्ने प्रोसेस त यो भइहाल्यो, यसको ट्रिटमेन्ट चाहिँ के हुन्छ?
ओभेरियनको यसमा पनि स्टेजेसहरू हुन्छ। अर्ली स्टेजेसहरूमा सर्जरिजहरू हुन्छ, अनि अलि लोकली एडभान्स्डहरूमा चाहिँ हामीले चाहिँ आजकल नियो एडजुभेन्ट किमोथेरापिजहरू भन्छौँ। नियो एडजुभेन्ट भनेको बिफोर the primary surgery, सर्जरीभन्दा पहिला किमोथेरापी दिएर त्यो ट्युमरको लोडलाई वा बल्कलाई घटाएर so that the surgery becomes easier, होइन? अनि डाउन स्टेजिङ भन्छौँ कि डाउन स्टेज गरेर सर्जरी गर्ने, त्यसपछि फेरि किमोथेरापी दिने। यसमा चाहिँ सर्जरी र किमोथेरापीकै रोल छ। अहिले इम्युनोथेरापिज, टार्गेटेड थेरापिजहरू पनि छन्।
सो यो ओभेरियन र सर्भिकल क्यान्सरको जुन हामीले कुरा गऱ्यौँ, त्यसको ट्रिटमेन्ट नेपालमा इजिली अभाइलेबल छ? अघि सर्भिकल क्यान्सरको त हामीले धेरै कुरा गऱ्यौँ, यो ओभेरियन या ओभरअल क्यान्सरको ट्रिटमेन्ट्सहरू अभाइलेबल नेपालमा छ, इजिली एसेसेबल छ, अफोर्डेबल छ नेपाली जनताहरूलाई?
छ। नेपालमा विभिन्न सरकारी हस्पिटल्सहरू छ क्यान्सर रिलेटेड र प्राइभेट हस्पिटल्सहरू छन्, जहाँ कुनै पनि क्यान्सरको उपचार अभाइलेबल छन्। जस्तै सर्जरी, हामीसँग दक्ष म्यान पावरहरू छन्, एकदम राम्रो अन्को सर्जन्सहरू छन्, अनि रेडिएसन त्यो पनि अभाइलेबल छ र किमोथेरापी अभाइलेबल छ। त्यसबाहेक हामीलाई चाहिने प्यालेटिभ केयरहरू पनि चाहिन्छ एन्ड स्टेज अफ लाइफमा, त्यसो प्यालेटिभ एक्सपर्ट्सहरू पनि छन्। सो इन अ नटसेल, सबै क्यान्सर, सबै उपचार अभाइलेबल नेपालमा छ। र अफोर्डेबिलिटीको कुरा गर्दाखेरि चाहिँ क्यान्सरको उपचार महँगै हुन्छ, होइन? र तपाईँ कुन हस्पिटलमा जाने, कुन प्रकारको सेवा सुविधा लिने, त्यसमा पनि फरक पर्छ। If you go to a government hospital, government हस्पिटलमा त कम दाममा उपचारहरू हुन्छन्, जस्तै सर्जरी, रेडिएसन्सहरू इत्यादि। तर किमोथेरापी पनि सरकारले लगभग पैसा त एउटै पर्छ किमोथेरापिजहरूको, तर सर्टन सुविधाहरू छन्, जस्तै सरकारले 1 लाखसम्मको औषधि उपचारको लागि भनेर सेवा दिएको छ, जो चाहिँ 1 लाख हो, तर 1 लाख भए पनि राहत हुन्छ, होइन? त्यो अब त्यही उपचार तपाईँ प्राइभेट हस्पिटलमा लिन चाहनुहुन्छ भने डेफिनेटली एक्सपेन्सिभ हुन्छ। र अहिले त इम्युनोथेरापिज, टार्गेटेड थेरापिजहरू आएको छ, तर अब बोन म्यारो ट्रान्सप्लान्टहरू पनि सिभिल हस्पिटल इत्यादिहरूमा बेला बेलामा गर्ने गरेका छन्। त्यसबाहेक अफोर्डेबिलिटीको कुरामा चाहिँ कस्तो छ भने अब सबैलाई अफोर्डेबिलिटी र एक्सेसिबिलिटीको पनि कुरा हो नि त। अब सबैलाई एक्सेसिबल पनि हुँदैनन्, होइन? त्यस कारणले गर्न चाहेर पनि कति बिरामीहरूले चाहिँ गर्न सक्दैन। टाढाको बिरामीहरू ट्राभल गरेर धेरै दिनसम्म सेन्टर्सहरूमा बस्न सक्दैन। त्यस कारणले सरकारले अझै, म के भन्न चाहन्छु भने सरकारले जुन 1 लाखको सुविधा दिनुभएको छ, त्यसमा पनि अझै कति बजेट बढाइदिनु भयो भने चाहिँ बिरामीले कम्प्लिट उपचार पाउँथ्यो, जसले अफोर्ड गर्न सक्दैन। चाहिने अफोर्ड गर्न सक्ने त विदेश पनि गएर गर्छन्। जो नेपालमै बस्छ, जो गरिब बिरामीहरू छ, उनीहरूको लागि चाहिँ 1 लाखले चाहिँ अलिकति पुग्दैन कि। त्यो सरकारले दिनु चाहिँ भएको छ, तर उहाँको बजेट पनि गइरहेछ, पेसेन्टको ट्रिटमेन्ट पनि फुल भइरहेको छैन। किनभने कतिवटा बिरामीहरू कस्तो हुन्छ भने त्यति 1 लाखको मात्र उपचार लिने हुन्छ र उपचार सिद्धेपछि अब म जान्न, मसँग पैसा छैन भन्ने पनि हुन्छ। र अब हामीले प्राइभेट सेक्टर्सहरूमा डिफ्रेन्ट डोनेसन्सहरू कलेक्ट गरेको बिरामीहरूलाई चाहिँ हामीले किमोथेरापिज, रेडिएसन्समा पनि हेल्प गरिरहेका छौँ, इन्डिभिजुअल लेभल्सहरूमा पनि डोनर्सहरू।
नेसनल क्यान्सर हस्पिटलमा हजुर मेडिकल डिरेक्टर पनि होइसिन्छ?
हो, र हामीले हाम्रो चाहिँ क्यान्सर केयर नेपाल छ र through that we have different डोनर्सहरू पनि हुन्छन्। उहाँहरूले पर्सनली हेल्प गरिरहेको हुन्छ र एकदम नसक्ने बिरामीहरू जो चाहिँ किमोथेरापिजहरू पनि पाउन सक्दैन, उनीहरूलाई हामीले धेरै हेल्प गरिरहेको छौँ।
Okay, so this is a foundation or it's an NGO?
It's an NGO.
So that जो विपन्न परिवारबाट आउनुहुन्छ क्यान्सर पेसेन्टहरू, जोसँग पैसा छैन, त्यसको ट्रिटमेन्टमा you guys are working, right?
हामीले we try to help them, not we cannot help them fully, तर हामीले जति सक्दो गर्छौँ। अब सबैलाई भन्दाखेरि पनि genuine people were really really poor, उनीहरूलाई चाहिँ हामीले हेल्प गरिरहेका छौँ।
तर यसको फेरि पनि रुट कज हेर्दाखेरि हामी स्टिल अहिलेसम्म पनि भनौँ न, हाम्रो सोसाइटी, हाम्रो गभर्मेन्टले त्यो रुट लेभलसम्म नै एजुकेसन, नलेज पुऱ्याउन नसकेको कारणले गर्दाखेरि जुन बजेट 1 लाखै रुपियाँ छुट्याउँदाखेरि पनि जुन म्यासिभ बजेट हुन्छ, why aren't they spending that money in advocacy basically? And यहाँ कतिवटा एनजिओजहरू पनि देखाएको छु मैले, कहिले कसको केमा काम गर्छ, कसको केमा काम गरे हुन्छ, कसको केमा काम गरे हुन्छन् भन्ने सुनिन्छ। तर मलाई पनि पर्सनली, म आफैलाई पनि क्यान्सर त भएको होइन, तर भन्ने त हो, so I can feel the pain कि केही गरौँ भन्ने कुरा चाहिँ लागेको छ। अब let's see, हाम्रो यो पडकास्ट सिद्धिसकेपछि we can also think of doing something at least. एडभोकेसीमा चाहिँ मलाई चाहिँ एकदमै धेरै काम गर्नु मन छ।
कस्तो छ भने गभर्मेन्टले चाहिँ एकदम ट्राई गरेको होइन, गरि नै पनि रहनु भएको छ कि यो एडभोकेसी अन अवेरनेस होइन, अनि प्रिभेन्सन, अर्ली डिटेक्सनमा चाहिँ काम गरिरहेको छ, तैपनि पुगेको चाहिँ छैन कि। किनभने हामी सबै, मलाई नै हेर्नुहोस्, म यहाँ बसिरहेको छु, मैले यहीँ यही क्षेत्रलाई मात्र काठमाडौँमा, पोखरामा गएर मात्र गरेर त भएन नि त। म पनि I have to go to the rural areas, have to work भन्ने मलाई पनि लाग्छ। र हाम्रो अर्गनाइजेसनले धेरै यो स्क्रिनिङ टेस्टहरू चाहिँ एकदमै गरिराखेकै छौँ र हामी सबैलाई चाहिँ अझै जागरुक बनाउनु पर्यो कि not only हामी गभर्मेन्टसँग पनि मात्र डिपेन्डेन्ट भएर मात्र होइन, as a Nepali, as a citizen of Nepal हामीले हाम्रो पक्षबाट के गर्न सक्छौँ त भन्ने कुरालाई पनि हेर्नुपर्छ जस्तो लाग्छ।
किनभने मोडलमा गयो भने सायद अझ बढी राम्रो हुन्छ कि।
अझै हुन्थ्यो होला, होइन?
एक्ज्याक्टली।
अनि अघि भनेको जस्तै लाइक प्रिभेन्सनमा वा अर्ली डिटेक्सनमा अझै अवेरनेस फैलाउन is important rather than यो 1 लाखमा भन्दाखेरि पनि अहिले हाम्रो कुरा पनि के भन्यो भने ट्रिटमेन्ट भन्दा पनि we are focusing on early detection and prevention, because if you prevent, त्यो ट्रिटमेन्टमा जानै परेन नि त। अनि if we, I mean, त्यसको लागि चाहिँ लट्स अफ यो जनचेतना कार्यक्रमहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ and everyone has to be aware कि not only क्यान्सरको लागि मात्र नभएर सबै डिजिज, डायबिटिज, हाइपरटेन्सनलाई पनि त्यत्तिकै गर्नु छ। कार्डियोभ्यास्कुलर डिजिजेसहरू छ त, मुटु सम्बन्धी इत्यादिहरू त धेरैले मान्छे त यही कारणले मर्छन् नि त। त्यस कारणले सबैमा यो अवेरनेस एकदमै इम्पोर्टेन्ट छ र त्यसको लागि starting from the family, from the individual, family, community र नेसन चाहिँ एकदमै हामीले यसमा नै जोड दिनुपर्ने चाहिँ इम्पोर्टेन्स मैले पनि देखेको छु।
That's very true. So ovarian cancer र यो जुन सर्भिकल क्यान्सरको हामीले जुन डिस्कस गरिरहेको थियौँ नि, so does it have anything to do with personal hygiene for women? त्यसले पनि इम्प्याक्ट गर्छ?
पाठेघरको मुखको क्यान्सरको लागि त personal hygiene is very important, किनभने लो सोसियो इकोनोमिक कन्डिसनको लेडिजहरू are at more risk because उहाँहरूको हाइजिन प्रपर हुँदैन। एज अ रिजल्ट उहाँलाई इन्फेक्सन्स बढ्ता भइरहन्छ। रेकरेन्ट इन्फेक्सन्स भएपछि त तपाईँको पाठेघरको मुख वा त्यो होल सिस्टममा चाहिँ इन्फेक्सन भइराख्यो भने त त्यो सेल्स चेन्ज हुने त हो नि। क्रोनिक इन्फेक्सन, एउटा अक्युट इन्फेक्सनबाट सुरु भएर क्रोनिक इन्फेक्सन हुन्छ, त्यो घाउ सन्चो हुँदैन, फेरि अलिकति सन्चो हुन्छ, फेरि रिइन्फेक्सन हुन्छ। त्यस्तै over a period of time त पछि क्यान्सरमा परिणत हुनसक्छ।
16 र 18 एक्टिभ
एक्टिभ हुन्छ। त्यस कारणले गर्दाखेरि it plays a very, अनि अर्को कुरा त्यो इन्फेक्सन्सहरू भयो भने पनि they cannot go to the doctor, they cannot have an access, they don't have the money to get the treatment. यो कारणहरूले गर्दाखेरि चाहिँ लोवर सोसियो इकोनोमिक ग्रुपहरू चाहिँ they are at risk of having cervical cancer.
The suggestion is hygiene
Hygiene has to be maintained.
Hygiene maintenance चाहिँ हुनु पर्यो।
हजुर।
सो अर्को कुरा एउटा सोध्न मन लागिहालेको मलाई, हजुर यो क्यान्सर हस्पिटल पनि चलाइसिन्छ हजुर, you're associated in a foundation as well. कुनै लाइक ओभेरियन र सर्भिकल स्पेसली आज हामी यही टपिकमा कुरा गर्दैछौँ, यो टपिक, यो जो ओभेरियन र सर्भिकल क्यान्सर भएको कुनै व्यक्तिको के एकदमै हार्ट टचिङ स्टोरी छ भने हजुरले सेयर गरिदिन्छ कि?
हार्ट टचिङ स्टोरी भन्दाखेरि पनि the story of resilience and भनौँ न, I can share जस्तो लाग्छ, किनभने या, एउटा लेडी थियो that she had just come for a general checkup, होइन, बाहिरबाट, काठमाडौँ बाहिरबाट आएको।
You don't have to mention the
She came with her daughter and the husband. अनि I think daughter मात्र थियो। एन्ड then general checkup गर्दाखेरि then she came to a cancer hospital, so we suggested that she has pap smear गर्नुहोस् न, पहिला गर्नु भएको छ तपाईँले प्याप्समियर भनेर भने, छैन भनेर हामीले एक्सप्लेन गऱ्यौँ किन गर्ने, because one should know किन गर्ने, होइन। त्यो गरेपछि चाहिँ हुन्छ, म गर्छु, म ब्रेस्टको पनि गर्छु, म पाठेघरको पनि गर्छु भनेर हामीले स्क्रिनिङ टेस्टमा उहाँलाई राख्यौँ।
So it was for cervical cancer?
Screening test, mammogram पनि गर्नुभयो ब्रेस्टको लागि र पाठेघरको लागि प्याप्समियर पनि गर्नुभयो र she tested positive, she came invasive cervical cancer आयो, होइन। अनि उहाँलाई त त्यो सोच्दै नसोचेको कुरा, उहाँ त म एकदम हिँडेर आइरहेको छु, मलाई केही समस्या छैन भन्ने पछि त उहाँलाई त it came as a shock to her and then it was difficult to take. तर उहाँ रुनुभयो, अब गाह्रो त हुन्छ। अनि छोरी पनि रुयो, आमा पनि मेरो अगाडि रुयो। I try to counsel them, then I asked where her husband is. Husband बाहिर हुनुहुन्थ्यो, बाहिर इन अ सेन्स काठमाडौँभन्दा बाहिर। र भोलि एक दुई दिनपछि फेरि उहाँ आउनुभयो। अनि हामीले कुरा गऱ्यौँ। हस्बेन्डले चाहिँ he was in a denial, अब होइन होला, अर्को डक्टरकोमा जान्छु, यस्तो गर्छु भन्ने कुराहरू पनि भयो। बट लेटर हस्बेन्ड चाहिँ त्यति खुसी थिएन विथ the diagnosis. त्यसपछि I think the husband went back. अब एज you said, Nepali केटा मान्छेहरू
सोसाइटीमा, yes, not all men, but yeah, most of them.
अलिकति फरक हुन्छ। I am sure it was difficult for him to take पनि, that it came as a shock to him, because उनीहरू त त्यसै हेल्थ चेकअपको लागि मात्र आएको थियो नि।
Oh.
तर the daughter was so supportive के, लाइक मम्मी, तपाईँलाई अब आएपछि तपाईँ सन्चो हुनुपर्छ, you have to get the treatment भनेपछि the daughter supported the mother and they got the full treatment done.
Mother.
अनि उहाँ सन्चो भएर जानुभयो। यसबाट मैले के भन्न चाहेँ भने उहाँको आफ्नो आफ्नो डिसिजन होइन, उहाँको रेजिलियन्स र त्यो navigate through the whole process of यो diagnosis and the treatment must have been difficult for her.
Of course.
तर उहाँले आफ्नो त्यो आत्मबल जुन देखाउनु भयो नि, म गर्छु, बुढाले वास्ता नगरे पनि म गर्छु नि त, छोडेर, I mean, वास्ता नगरेर गयो, तर पछि आउनुभयो होइन, तर she started the treatment while the husband was away. So I want to give this message, के दिन चाहन्छु भने आफ्नो हेल्थको र आफ्नो सेल्फ केयर चाहिँ आफैले गर्नुपर्छ कि कसैसँग डिपेन्ड पनि गर्नु हुँदैन। उहाँको साहस, उहाँको रेजिलियन्सले गरेर नै सी राम्रो भएर अहिले फलोअपमा आइरहेको छ भनेपछि एउटा C is fine.
So she's fine.
एउटा मेसेज के पनि भयो भने त क्यान्सरबाट सन्चो पनि त भइन्छ नि त।
Oh.
She is coming for a follow-up and she is totally fine.
Okay. So I think we have covered a lot of things. मलाई यो ओभेरियन र सर्भिकल क्यान्सरको हजुरले कुरा जति पनि हामी सेयर गऱ्यौँ, मलाई त लाग्छ कि म नै कतिजना वुमनहरूलाई काउन्सिलिङ गर्न सक्छु जस्तो लाग्छ।
Difference. That's very good.
Like it's that insightful. जतिजनाले हाम्रो पडकास्ट हेरिराख्नु भएको छ, उहाँहरूले पनि एकदमै राम्रो इन्फर्मेसन लिनुभयो जस्तो लाग्छ मलाई।
हो, यो मलाई यस्तो प्रोग्राम्सहरूले चाहिँ हाम्रो गोल भनेको वा हाम्रो उद्देश्य भनेको नै उहाँहरूलाई
Advocacy, to spread knowledge.
To spread knowledge, they should know के भयो, के हुँदाखेरि डक्टरकोमा जानुपर्ने रहेछ, यो सिम्टम्सहरू मलाई छ, म छिटै गयो भने, समयमै पत्ता लगायो भने त सन्चो पनि भइन्छ।
Exactly. Oh.
यदि ढिला पत्ता लगाउनु भनेको त डेथ रेट बढाउनु त हो नि, होइन? त्यस कारणले गर्दाखेरि I think we're on the right track.
So last question. What kind of question was expected? And as a host, what do you have to say about me? Maybe this is a secret question.
I think the program went really well. The podcast was really good. The questions that you asked amazed me because एकदम standard questionsहरू थियो, होइन? एकदमै राम्रो क्वेसन्सहरू।
Don't say anything to make me happy because
होइन, राम्रो थियो। I think we covered हामीले जे के के समस्याहरू भए केटी मान्छेहरूलाई देखिन्छ र त्यसमा पनि के के लक्षणहरू देखियो भने हामी जानु डक्टरकोमा should be alarming, हामी सचेत रहनुपर्ने के के छन् त लक्षणहरू र क्यान्सर भयो भन्दैमा के के उपचारहरू के के हुन्छ, क्यान्सर भयो भन्दैमा मरिहालिँदैन, उपचारहरू छन् र नेपालमै अफोर्डेबल छन् र यसको लागि प्रिभेन्सनको लागि हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा आज डिस्कस गरेको भनेर म खुसी पनि छु कि हामी we talked about the vaccine, which is so so important, होइन?
कुराहरू।
र हामीले हाम्रो बच्चाहरूलाई, हाम्रो छोरी बच्चाहरूलाई र छोरा बच्चाहरूलाई दुइटैलाई यो भ्याक्सिन दिएर चाहिँ हामी बचाउन सक्छौँ नि त। When this disease, this is the only cancer which can be prevented भने why not give the vaccine?
Right.
Vaccine दिन is so important र यसबाट हामी बच्न सक्छौँ। एउटा कुरा त्यो कभर गऱ्यौँ र अर्को चाहिँ हामी स्क्रिनिङ टेस्ट, अर्ली डिटेक्सनको लागि, र त्यो अर्ली डिटेक्सन र प्रिभेन्सन भयो भने त हामीले ट्रिटमेन्टसम्म, डक्टरसम्म जानु चाहिँ उपचारको लागि त पर्दै परेन नि त, होइन?
Yeah. True.
So
So last question. How did you find me as a host? Because we always hang out here and there and all. And I didn't even share any of the questions, but let me be very honest.
एकदम
I was very nervous, very nervous. I was having a panic attack thinking that I have to do a podcast with you. We did it last time.
मसँग भन्दा पनि I think it was because it was
हामीले अस्ति पनि गरेका थियौँ, हजुरसँग एकदमै धेरै डर लागेको थियो मलाई because the way you answer everything, जुन सायद यो हजुरको आफ्नो field, you are a clinical oncologist, त्यही भएर पनि होला, हजुरले जसरी बोल्सिन्छ, जस्तो वेमा you explain it is actually mesmerizing. So मलाई चाहिँ डर लागिरहेको थियो कि, so I just wanted to check if I did well.
You were absolutely wonderful as a host. Raw the questions were very standard questions.
Thank you.
Raw I hope I met your expectations raw
Here.
Expectation plus भ्युवर्सहरूको expectation र हाम्रो जुन गोल छ, त्यसलाई मिट गर्न सक्यौँ भने नै एकदम ठुलो अचिभमेन्ट हुन्छ जस्तो मलाई लाग्छ।
Yes, so हाम्रो एक्चुअल गोल भनेको नै to at least let people know about the diseases as early as possible and take precautionary measures in their like early stages, even if they have it. It's not something which is not curable.
Absolutely,
So हामीले डिस्कस पनि गरेका थियौँ नि कि हाम्रो पडकास्टबाट 5, 10, 15 जना मान्छेको मात्रै लाइफ चेन्ज भयो भने पनि that is when we will say that our podcast is a success.
We have-
So thank you so much, दिजु Rashmi. She is Doctor Rashmi Pun. मैले अघि पनि भनेको थिएँ जस्तो लाग्छ मलाई। So hopefully we covered each and everything which is needed to know for ovarian and cervical cancer. We are going to come back next week. We're going to talk about breast cancer. So stay tuned and come back next week.